अब हामी प्राचीनकाल, शाहकाल यी कुराहरू हामीले हेरिसकेका छौँ। अब राणाकाल हैन, अथवा राणा शासनकाल 1903 देखि 2007 सालसम्मको कुराकानी, जसलाई हामी शिक्षाको नेपालको शैक्षिक इतिहासमा विरोधको काल भनेर चिनिन्छ, अपोजिसन पिरियड भनेर चिनिन्छ। जे गर्न लगाइयो त्यसमा अपोजिसन भयो हैन, जे गर्न थालियो शिक्षाको विकास निर्माणमा अथवा विकासको काममा अवरोध सिर्जना गरेको, राणाहरूले नै सिर्जना गरेको, जनतालाई मन नपरेको हैन, त्यो कारणले यसलाई विरोधको काल भनेर भनेको है त। शिक्षाको नेपालको शैक्षिक इतिहासमा विरोधको काल भनेर चाहिँ राणा शासनकाललाई चिनिन्छ। केही प्रश्नहरू राखौँ यहाँहरूलाई, जस्तै कि साथीहरूलाई राणा शासनकालमा के भनेर सोध्न सक्छ, दरबार हाई स्कुलको बारेमा अलि बढी सोध्छ। यहाँ विशेष रूपमा जान्नुपर्ने साथीहरूलाई दरबार हाई स्कुल है, दरबार हाई स्कुलको सम्बन्धन हैन, सम्बन्धन सुरुमा कुन विश्वविद्यालयसँग थियो, सुरुमा कुन विविसँग थियो, कुन विश्वविद्यालयसँग थियो है। त्यसै गरी question number 1, 2, director general of public इन्स्ट्रक्सनको पहिलो डाइरेक्टर को भए हैन, director general of public instruction पहिलो डाइरेक्टरका रूपमा को भए, पहिलो डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पहिलो डाइरेक्टरका रूपमा को भए, पहिलो डाइरेक्टर को भए हैन, को चाहिँ पहिलो डाइरेक्टर भए हो। क्वेसन नम्बर 3 साथीहरूलाई, महिला शिक्षाको सुरुवात, नेपालको शैक्षिक इतिहासमा महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? व्यक्ति अथवा प्रधानमन्त्री को हुन् महिला शिक्षाको सुरुवात गर्ने है? है त। अर्को पाँच जाँच अड्डा, पाँच जाँच अड्डामा चार पासे अन्तर्गत के के पर्दछन्? अन्तर्गत के के पर्दछन् हो? पाँच जाँच अड्डा है। 5 कलकत्ता विश्वविद्यालय। ल त्रिचन्द्र कलेजको सम्बन्धन, त्रिचन्द्र कलेजको सम्बन्धन पटना विश्वविद्यालयमा कहिले सारियो? पटना विश्वविद्यालयमा कहिले सारियो है? विश्वविद्यालयमा कहिले सारियो? ल यो पनि लेखिदिइहाल्नुहोस्। क्वेसन नम्बर 6, त्रिचन्द्र कलेजको सम्बन्धन पटना विश्वविद्यालयमा कहिले सारियो? यो पनि हामीलाई थाहा पाउनु पर्यो। त्यसै गरी दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? हेडमास्टर को हुन् हो? ल क्वेसन नम्बर 7, नगदको सट्टा जिन्सी, नगदको सट्टा जिन्सी दिएर चलाइने, जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्छ? चलाइने पाठशालालाई के भनिन्छ? के भनिन्छ? नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई के भनिन्छ? कसको पालामा यो सञ्चालन भएको थियो? यसरी पनि सोध्न सक्छ। जस्तै अर्को क्वेसन पुस्तकालय पर्व, लाइब्रेरी भन्छौँ हामी त्यसलाई, लाइब्रेरी र पुस्तकालय एउटै हो। पुस्तकालय पर्व कसको पालामा घटेको थियो? हैन, कसको पालामा घटेको थियो? घटेको थियो। लाइब्रेरी पर्व कसको पालामा घटेको थियो? हो। ल, शिक्षाको इश्तिहार कहिले जारी भयो? मिति त जान्नै पर्यो हामीले, हैन? शिक्षाको इश्तिहार कहिले जारी भएको थियो? जारी भएको थियो, हैन? नेपालको पहिलो विद्यालय निरीक्षक अथवा यसरी पनि सोध्न सक्यो, औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात कहिलेबाट भयो? औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात कहिलेबाट भयो? विद्यालय निरीक्षण प्रणालीको सुरुवात कहिलेबाट भयो? हैन त, कहिलेबाट भयो? ल, यति क्वेसन राखेँ मैले 10वटा। यस्ता क्वेसन यहाँ 100वटा बन्छन्, केही छैन है त। ल, यो लेखिरहनु पर्दैन तपाईँले, एन्सर जाने भइहाल्छ हैन? कसलाई लेख्ने समय पुगेन। ल, यो क्वेसन हो, अहिले तपाईँले लेख्नुपर्ने कुरा त म लेखाइहाल्छु नि, हैन? ल, त्यही पनि यो सजिलो क्वेसन छ, खासै गाह्रो क्वेसन छैन है। ओके, खासै गाह्रो क्वेसन छैन। ल, औपचारिक रूपमा विद्यालय निरीक्षण प्रणालीको सुरुवात कहिलेबाट भयो? शिक्षाको इश्तिहार कहिले जारी भयो? पुस्तकालय पर्व कसको पालामा घटेको थियो? नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशाला के हो, हैन? दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर को हो? त्रिचन्द्र कलेजको सम्बन्धन पटना विश्वविद्यालयमा कहिले सारियो, हैन? पास जजड्डामा चार पासेमा तर के के पर्छन्? नेपालमा महिला शिक्षाको सुरुवात कहिलेबाट भयो? डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पहिलो डाइरेक्टर को हो? दरबार हाई स्कुलको सम्बन्धन सुरुमा कुन विविसँग थियो? ल है त। ल, अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो के हो त भन्दा नेपालको शैक्षिक इतिहास। दरबार हाई स्कुलको सम्बन्धन पढ्दाखेरि हामीले कपका भनेर पढ्छौँ, होइन त? कपका भनेर पढ्छौँ, कपका अथवा कपने भने पनि हुन्छ। कपने नेपालमा सबभन्दा पहिला कलकत्ता विश्वविद्यालयसँग थियो सुरुमा, 1932बाट यो सुरुवात गरे भन्ने भनिन्छ। त्यसपछि पटना विश्वविद्यालयमा आयो 1980मा। त्यसपछि काठमाडौँमै नेपालमै विश्वविद्यालय त खुलेन, कलेज खुल्यो, के अरे एसएलसी बोर्ड खुल्यो। एसएलसी बोर्ड स्थापना 1990 भएपछि दरबार हाई स्कुलको सम्बन्ध नेपालमै आयो। तर परीक्षा केन्द्र नेपालमै 1986मै आइसकेको थियो। त्यसैले कलकत्ता भनेर भन्ने, कलकत्ता, कलकत्ता है, कलकत्ता विविसँग, कलकत्ता विश्वविद्यालय। त्यसपछि पटना विश्वविद्यालय खुलेपछि किन कलकत्ता गइरहनु पर्यो, पटनामै भइहाल्छ नि, वरै भइहाल्छ नि भनेपछि ओरा सारेको। Director general of public instruction, त्यति बेलाको सबै अङ्ग्रेजी नामहरू हुन्थ्यो राणा शासनमा। इन्सपेक्टर भनिन्थ्यो, director general of public instruction भनिन्थ्यो। सुपरभिजन अहिलेको पछिल्लो प्रणाली हो, होइन? त्यति बेला त इन्सपेक्टर भन्ने, पुलिस इन्सपेक्टर जस्तै स्कुलको पनि इन्सपेक्टर हुने सिस्टम थियो। र सबै नाम अङ्ग्रेजीमा, पढाइ पनि अङ्ग्रेजीमा हुने, अङ्ग्रेजी प्रारम्भिक स्कुलै खोलेका त्यति बेला, होइन? नेपाली पढाउने त होइन, अङ्ग्रेजी पढाउने हो। अङ्ग्रेजी शिक्षाबाटै उनी प्रभावित भएका थिए, होइन? युरोपको बेलायतको शिक्षाबाट प्रभावित भएका थिए जङ्गबहादुर राणा। त्यसैले डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पहिलो डाइरेक्टर को हो त भन्दा 1915मा भएको यो director general of public instruction भन्ने कार्यालय त्यति बेलाको शिक्षा विभागै भन्ने भन्छ यसलाई।
हैन, त्यति बेलाको शिक्षा विभाग भए हुन्छ, त्यही शिक्षा विभागको डाइरेक्टर बनायो 15 वर्ष डाइभर भनेर भन्छौँ हामी। त्यो पहिलो डाइरेक्टर भएका थिए बबरजङ राणा है, पहिलो डाइरेक्टर भएका थिए बबरजङ राणा है त। डाइभर 15 वर्ष डाइभर भनेर भन्छ हामी। 1915 मा भएको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको पहिलो डाइरेक्टर हुन् बबरजङ राणा। बधि के कचबी बम्री साम्री भनेर हामीले 2007 सालसम्मका डाइरेक्टरहरू यहाँ पढ्छौँ। त्यसपछि महिला शिक्षा, अब भारतबाट आएकी गङ्गाबाईले नेपालमा महिला शिक्षाको सुरुवात गरेको 1945मा, जो चाहिँ वीर शमशेर प्रधानमन्त्री हुँदा। त्यसैले नाम कसको आउँछ भन्दा वीर शमशेरको नाम आउँछ। वीर शमशेरका कसको पालामा भनेर सोद्धाखेरि वीर शमशेरको पालामा भनेर भन्नु पर्यो होइन। कसको पालामा भनेर भन्दाखेरि वीर शमशेरको पालामा हो है भन्नु पर्यो। त्यसपछि अब सुरुवात कहिले भन्दाखेरि 1945मा भन्नु पर्यो। त्यसपछि कसले सहयोग गरेको त भन्दा इन्डियाबाट, भारतबाट आएकी गङ्गाबाई भन्ने नामकी महिलाले सुरुवात गरेको। गङ्गाबाई भन्ने नाम गरेकी महिलाले यी महिलाको सहयोगमा ठमेलमा महिलाहरूलाई शिक्षा दिने प्रणालीको सुरुवात गरेको भनेर हामी भन्छौँ। त्यसरी पास जाँच अड्डा 1967 साल कार्तिकमा पास जाँच अड्डा भन्ने खुलेको थियो नेपालमा। किन चाहियो यो पास जाँच अड्डा भन्दाखेरि पास जाँच परीक्षा लिने प्रणाली, परीक्षा त लिनु पर्यो, त्यही परीक्षा लिने प्रणाली अहिले हाम्रो राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यति बेला यो पास जाँच अड्डा भन्नेले गर्थ्यो। 1967 साल कार्तिकमा खुलेको अड्डा हो यो। 1967 साल कार्तिकमा खुलेको थियो र यो चार पासे भन्ने कुरा चाहिँ 1978 सालमा गएर बनाइएको थियो हैन। यो चार पासे भन्ने 1978 सालमा गएर चार पासे भन्ने बनाएको थियो। यति चारवटा विषय पास गरेपछि चार पासे हुन्छ। चार पासे भनेको मतलब त्यो हो, चारवटा विषय पास गरेपछि चार पासे भन्ने सिस्टम थियो। र त्यो चार पासे भनेको लेस्रे हियौँ भन्छौँ हामी, लेस्रे हियौँ है, लेस्रे हियौँ भनेर भन्छौँ। के भन्छौँ साथीहरू? लेस्रे हियौँ भन्छौँ। लेखा सेस्ता हिसाब औँठा यो विषयको नाम हो, त अन्यल मानिरहनु पर्दैन, यो विषयको नाम हो। लेखा सेस्ता हिसाब औँठा है त, लेखा सेस्ता हिसाब औँठा भन्ने विषय हो। यति विषय हैन पास गरेपछि चार पासे भइयो। ल, त्रिचन्द्र कलेजको सम्बन्धन पटना विविसँग कहिले सारियो? यसमा पनि कपाका नै हो। क कलकत्तासँग सुरुमा गरियो, सुरुमा कलकत्ता विश्वविद्यालयसँग गरियो, त्यसपछि प भनेको पछि पमा गरियो, प भनेको पटना, पटना विश्वविद्यालयसँग 1980मा सारियो। 1980मा त्रिभुवन चन्द्र कलेजको नाम पनि त्रिचन्द्र कलेज बनाइयो हैन। यो नाम पनि परिवर्तन, उताको सम्बन्धन पनि परिवर्तन, दुईटै परिवर्तन गरेको 80मा है त। अब दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर को हो? यसको सन्दर्भमा थुप्रो कहानी छ। जस्तै पहिलो हेडमास्टर, पहिलो नेपाली भनेको छ अनि पहिलो हेडमास्टर चाहिँ मिस्टर क्यानिङ हो। मिस्टर क्यानिङ पहिलो हेडमास्टर हो, उनले बेलायतबाट ल्याएका मान्छे है। त्यस पछाडि हाम्रो चाहिँ को भयो भन्दाखेरि केदारनाथ चट्टोपाध्याय भन्ने बङ्गाली हेडमास्टर हो। बङ्गाली केदारनाथ चट्टोपाध्याय हैन, चट्टोपाध्याय भन्ने चाहिँ बङ्गाली हो। बङ्गाली हेडमास्टर को हो भन्दाखेरि यो केदारनाथ चट्टोपाध्याय। पहिलो नेपाली पढाउने तर नेपाली मूलको अङ्ग्रेजी पढाउने शिक्षक भन्यो भने त्यहाँ गरुड ध्वज राणा आउँछ, गरुड ध्वज राणा आउँछ है। अङ्ग्रेजी पढाउने तर नेपाली मूलको टिचर को त भन्दा गरुड ध्वज राणा 1935मा भएका थिए भने पहिलो नेपाली हेडमास्टर चाहिँ रुद्रराज पाण्डे हुन्। इलाहाबाद विश्वविद्यालयबाट एमए पास गरेर आएपछि म हुँ एमए पास गरेको, तिमीहरू हट, शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौलीलाई हट तिमीहरू, म बस्छु भने भएर रुद्रराज पाण्डेले साईहरूलाई बाई गरे भनेर भनिन्छ। रुद्रराज पाण्डे नेपालको पहिलो नेपाली हेडमास्टर हो। 1982 सालमा यिनी भएका थिए हैन। दरबार हाई स्कुल खुलेको 72 वर्ष पछाडि नेपालको हेडमास्टर बनेको थियो है। ल, यही कुराकानी हो। नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई सञ्चरी पाठशाला भनिन्छ।
सञ्चरी क्या भनिन्छ? सञ्चरी पाठशाला भनिन्छ। यो पनि पद्म शमशेरको पालामा थियो है। सञ्चरी पाठशाला, नगदको सट्टा जिन्सी, म घरबाट फर्सी लिएर आइदिन्छु, तपाईँ अलिकति सिकाइदिनुहोस् भन्ने पाठशाला। म घरबाट चामल ल्याइदिन्छु, सरले सिकाइदिन पर्यो, त्यो त्यस्तो यस्तो पाठशाला। घरबाट मान्छेले गाउँबाट दुध हैन, चामल, गहुँ, भटमास, साग सब्जी ल्याइदिने र शिक्षकले त्यही बापत पढाइदिने है, जिन्सी सामानहरू दिने हो। त्यस्तो पाठशाला सञ्चरी पाठशाला। पुस्तकालय पर्व कसको पालामा घटेको हो? यो पनि सोधेकै क्वेसन हो हामीलाई। भीम शमशेर, भीम शमशेरको पालामा पुस्तकालय पर्व घटेको थियो 1987 सालमा है। यो कुरा तपाईहरुलाई कण्ठै छ। 1987 सालमा लाइब्रेरी पर्व थियो। लाइब्रेरी खोल्न लागेका भएर रामचन्द्र अधिकारीले कुरा लगाइदिएर उनीहरूलाई सबैलाई कारबाही गरेको हैन। त्यही भएर भनिन्छ लाइब्रेरी पर्व। लाइब्रेरी पनि खोल्न पाएनन् नि त, त्यही भएर त विरोधको काल भनेको नि। शिक्षाको इश्तिहार कहिले जारी भयो भन्ने छ। शिक्षाको इश्तिहार भनेपछि आमा हो नि त, हार लाउने कसले त भन्दा आमाले। त्यसैले 8 माघ, आमा 8 माघ 1996 साल, 1996 साल 8 माघ 10 को महिना 8 गते 96 साल। त्यसैले 6 8 10 भन्ने तिनटा कुरा आउँछ क्या। 6 8 10 1996 साल 8 को गते 10 को महिना 6 8 10 है। ल, अब औपचारिक रूपमा विद्यालय निरीक्षण प्रणालीको सुरुवात कहिलेबाट भएको हो भन्दा सुरुवात चाहिँ हाम्रो 1998बाटै भएको हो। सुरुवात चाहिँ 1998बाटै भएको हो। तर 1999 सालमा हाम्रा दादा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल, सूर्य प्रसाद दादा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल चाहिँ के बनेका थिए भन्दा पहिलो विद्यालय निरीक्षक बनेका थिए। निरीक्षण प्रणालीको सुरुवात भन्दा 98 नै भन्न पर्यो। तर पहिलो विद्यालय निरीक्षक को कहिले बनेका थिए? असोजको होइन, असोजमा बनेका थिए, आश्विनको 22 गते भन्छौँ हामी। 1999 सालमा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल पहिलो इन्सपेक्टर। त्यति बेला त विद्यालय निरीक्षक भनिँदैन थियो, इन्सपेक्टर भनिन्थ्यो, इन्सपेक्टर, स्कुल इन्सपेक्टर भनिन्थ्यो। तर पहिलो इन्सपेक्टर को हुन् त भन्दा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल हुन् है त। ल, अब जिन्दगानीमा अब यो तपाईलाई सबै आउने नै क्वेसन हो, सबै मिल्यो साथीहरूको होइन। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी सुरु सुरु खुरु खुरु पढौँ है त। ल ल, अब खुरु खुरु पढौँ। हाम्रो काम पढ्ने हो, पढ्ने काम हामीले गर्ने, त्यसपछि देखा जाएगा, जेसुकै होस् है त, जेसुकै होस्, हाम्रो काम भनेको खुरु खुरु पढ्ने हो है त। ल, अब नेपालको शैक्षिक इतिहासमा राणा शासनकाल 1910 सालको कुराकानी हामी हेर्नुपर्छ। त्यसमा चाहिँ अलिक बढी हेर्दाखेरि हामीले दरबार हाई स्कुल हेर्ने, दरबार हाई स्कुल है, दरबार हाई स्कुलका बारेमा अलि बढी जान्नुपर्छ। हाई स्कुल है, high school, Darbar high school लेख्नु त, दरबार हाई स्कुल। अब दरबार हाई स्कुल अहिलेको हालको भानुमावि हो। त्यति बेला अङ्ग्रेजी प्रारम्भिक स्कुल भन्ने नाम थियो सुरुमा। अब यसको बारेमा सबै लेखौँ। यसको स्थापना लेख्नु पर्ने भयो हैन, यसको स्थापना कहिले भयो, स्थापना हुँदा कहाँ भएको थियो हैन, कहिले स्थापना भएको थियो, स्थापना कहिले भयो, कहाँ भयो, स्थापना कहाँ भएको थियो हैन, कसले गरेको थियो, पहिलो हेड सर को थियो, पहिलो हेडमास्टर को भएको थियो, पहिलो सुपरिवेक्षक को थियो हैन त, सुपरिवेक्षक को थियो, ती सबै कुरा हामीले जान्नुपर्छ दरबार हाई स्कुलको बारेमा चाहिँ। पहिलो सुपरिवेक्षक को थियो हैन, अनि सुरुमा निषेध गरिएका विषय के के हुन्, निषेध गरिएका, निषेध है पढाउन पाइँदैन भनेर निषेध गरिएका विषय कुन कुन हुन्? अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउ भन्ने को हुन्? कसले खोलेका हुन् यो? नेपालमा औपचारिक शिक्षाको सुरुवात कहिले गरियो हैन? सुरुमा निषेध भन्छ हैन, कस्तो भन्छ, निषेध भइरहेको छ, निषेध है, निषेध गरिएका विषय कुन कुन हुन् अथवा पढाउन नपाउने भनौँ न, तपाईँले कुरा बुझ्नुभयो भएन। पढाउन नपाउने विषय कुन कुन हुन्? दरबार हाई स्कुलमा पढाउन नपाउने विषय कुन कुन हुन्? सुरुका 3 छात्र को को हुन्? सुरुमा 3 जना छात्र थिए, 3 जना छात्र को को हुन्? सम्बन्धन कुन विश्वविद्यालयसँग थियो हैन? सम्बन्धन कहाँ कहाँ थियो? यी यस्ता कुराहरू यो दरबार हाई स्कुलको बारेमा जति पाइयो त्यति पढे हुन्छ, जति पायो त्यति पढे हुन्छ साथीहरू। ल लेख्नु त जिन्दगानीमा तपाईँहरू सबै मिलाइहाल्नुहुन्छ, यो खासै गाह्रै छैन हैन? छ र यो केही नै छैन नि, यसमा त केही नै छैन। परीक्षा अङ्ग्रेजी माध्यमबाट हुन्थ्यो, परीक्षा पढाइको माध्यम पनि अङ्ग्रेजी नै थियो, त्यही भएर त नामै अङ्ग्रेजी प्रारम्भिक स्कुल, यसको नामै त्यस्तो थियो नि त है। ल कसले खोलेको? जङ्गबहादुर राणाले इन्डिया उहाँ चाहिँ बेलायत गरेर त्यहाँको शिक्षा प्रणाली राम्रो लाएर यहाँ आएपछि अङ्ग्रेजी आफू अरूका कुरा छोड आफ्नो छोरालाई छोरीलाई अङ्ग्रेजी पढाउ भन्ने मुनि। त्यसैले 1910 साल आशा 2 दश आशा भन्नु भन्छौँ हामीले, आश्विनको 27 गते, 1910 साल आश्विनको 27 गते कहाँ भएको थियो भन्दा थापाथली दरबारको दाखचोकमा। थापाथली है, थापाथली दरबारको है दाखचोकको कहाँ? भुइँतलामा भएको थियो। पहिलो हेडमास्टर को थियो? त लामो समय बस्नुपर्छ भनेर हेडमास्टरलाई लामो नाम भएकोलाई हेडमास्टर बनाइयो, छोटो नाम भएकोलाई मिस्टर रोसलाई सुपरिवेक्षण गर्न दिइयो है। मिस्टर क्यानिङ है, क्यानिङ र मिस्टर रोसलाई सुपरिवेक्षक, क्यानिङलाई हेडमास्टर। सुरुमा निषेध गरिएका, निषेध भनेको पढाउनै नपाउने गरिएका विषयहरू भुइँमा राखियो, तर भुइँ पढाउन नपाउने, भूगोल र इतिहास पढाउनै नपाउने है त, भूगोल र इतिहास पढाउनै नपाउने भन्ने सिस्टम भयो। र सुरुका 3 छात्रहरू जितजङ, जगतजङ, भीमजङ भए है। जितजङ राणा, जङ्गबहादुर राणाका 17 भाइ छोरामध्ये जितजङ, जगतजङ जगतजङ र भीमजङ सुरुका 3 जना छात्र पढ्न सुरु गर्ने 3 जना केटाहरू को को हुन् त भन्दा यिनीहरू हुन्। सम्बन्धन सुरुमा कलकत्ता विश्वविद्यालयसँग थियो, सुरुमा कलकत्ता विश्वविद्यालय हैन, कलकत्ता बीबी लेखेपछि बुझिहाल्नुहुन्छ तपाईँहरूले। त्यसपछि 1980मा पटनामै आइहाल्यो, किन टाढा जान पर्यो र पटना बीबी। र नेपालमा 1990 1986मा नेपालमा परीक्षा केन्द्र आयो।
हैन। नेपालमा के आयो? परीक्षा केन्द्र आयो, परीक्षा केन्द्र। र 1990 सालमा के भयो? एसएलसी बोर्डको स्थापना भयो। एसएलसी बोर्डको स्थापना भएपछि त यहीँबाट यहीँको बोर्डले परीक्षा लिने, यहीँबाट गर्ने भइहाल्यो है। ल, यो तपाईहरुलाई कण्ठै भएको कुरा हो, खासै गाह्रो छैन। र पढाइको माध्यम पनि के हो? अङ्ग्रेजी भाषा हो। अब 5 कक्षाभन्दा मुनितिर हामीले मौखिक परीक्षा गर्ने, त्योभन्दा माथि मात्रै लिखित परीक्षा गर्ने, यस्तो खालको सिस्टम थियो। र अहिले हाल यसको नाम के छ? भानु माध्यमिक विद्यालय छ भनेर भन्छौँ हामीले। हालको नाम भानु माध्यमिक विद्यालय, हालको नाम के छ? भानु माध्यमिक विद्यालय छ। के छ? भानु मावि छ। यो चाहिँ दरबार हाई स्कुल खुलेको 135 125 वर्ष पछाडि भनेर भन्छ, 2035बाट हैन। अर्को कुरा हामीले जान्नुपर्ने कुरा के छ भने दरबार हाई स्कुल सर्वसाधारणको लागि कहिले खुल्यो, भाइभारदार र मन परेका जर्नेलका छोराका लागि कहिले खुल्यो भन्दा भाइभारदार र मन परेका जर्नेलका छोरालाई खुल्ला, मन परेका कसलाई खुल्ला? जर्नेलका छोरा, जर्नेलका छोरालाई दरबार हाई स्कुल खुल्ला कहिले गरियो भन्दाखेरि छोरालाई खुल्ला चाहिँ कहिले गरिएको थियो? यो विक्रम सम्वत 1932 मा गरिएको थियो। अलि बढी डाइरेक्टरको भूमिका भएको भएर यिनलाई के भन्छ? धीर शमशेर डाइरेक्टर भएपछि भनिन्छ। धीर शमशेर डाइरेक्टर भएपछि बधि के खच्च बम्री सामरीमा धीर शमशेर डाइरेक्टर भए पश्चात, डाइरेक्टर भए पश्चात भनेर भनिन्छ है। ल, अब अर्को सर्वसाधारण जनताका लागि खुल्ला कहिले गरियो? सर्वसाधारण जनताका लागि खुल्ला, दरबार हाई स्कुल सर्वसाधारण जनताका लागि खुल्ला कहिले गरियो भन्दा यो चाहिँ त्यसको 10 वर्षपछि 1942 सालमा वीर शमशेरको पालामा, वीर शमशेर प्रम हुँदा, प्रधानमन्त्री हुँदा हैन। अब पहिलो नेपाली हेडमास्टर को हो हैन? अर्को अङ्ग्रेजी पढाउने टिचर को हो? पहिलो नेपाली हेडमास्टर, पहिलो नेपाली हेडमास्टर चाहिँ को हुन् त भन्दा यो अघि माथि आइसकेको छ। हेडमास्टर चाहिँ 1982 सालमा रुद्रराज पाण्डे, पहिलो नेपाली हेडमास्टर चाहिँ रुद्रराज पाण्डे हुन्। यो तपाईँहरूलाई थाहै छ, केही छैन कुरोकानी छ त। दरबार हाई स्कुलकै विद्यार्थी हो उनी, दरबार हाई स्कुलकै विद्यार्थी, म आउँछु म बन्छु भनेर भने भएर यो कुराकानी भएको, ठिक छ। ल, अब जिन्दगानीमा यो दरबार हाई स्कुलको कुरा हो, 1910 को कुराकानी, 1910 साल आश्विनको 27 गतेको कुराकानी हो। यति हो, केही छैन यहाँ। ल, पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे हो, रुद्रराज पाण्डे हैन। अनि सर्वसाधारण जनताका लागि खुल्ला गरेको 42 सालमा। अब यो तपाईँलाई सबै कण्ठै छ, 42 1932 र 42 हामी भन्छौँ हैन। 32 र 42 दुईटा डेट जान्नु पर्यो हामीले। 32 जना भाइ भारदार दरबार पसे भनेर याद गर्दा हुन्छ। अब 42 जना भनेपछि त्यसको 10 वर्षपछि रहेछ, 32 र 42लाई कनेक्सन मिलाइदियो भने भइहाल्छ। वीर शमशेर प्रधानमन्त्री भएका बेला सर्वसाधारण जनताको लागि खुल्ला गरियो। त्यसपछि हालको नाम के छ? भानु मावि छ। अब काहीँ काहीँ 2024 पनि पाइन्छ हैन, कहिले काहीँ 2024 पनि पाइन्छ। तर अब यो इतिहासकारहरूले आफ्नो व्याख्या गरेका छन् यसको सन्दर्भमा है। कहिलेकाहीँ यो नआएर यो मिति आइदियो भने त्यति बेला यो लाउने। अब भाइ भारदार इतिहास भन्ने कुरा कहिलेकाहीँ डेटै नआएको छ। एसएलसी बोर्डको स्थापना कहिले भयो भन्नेमा 1990 भन्ने अप्सनै थिएन, कुरो हुँदैन नि। कलकत्ता कुन ठाउँको? इन्डियाको कलकत्ता होइन, कलकत्ता इन्डियाको त हो नि। नेपाली गरुडध्वज राणा थिए, तर उनी हेडमास्टर बनेका होइनन्, उनी चाहिँ नेपाली हेडमास्टर होइनन्, तिनी चाहिँ पढाउन थाले शिक्षक मात्रै थिए, यसो मात्रै होइन है त।
अब हालको नाम के हो? भानुमावि हो। अब त्रिचन्द्र कलेजको सम्बन्धन पटना विश्वविद्यालयसँग कहिले सारियो भन्दा 1980 अप्सनै थिएन। इतिहासमा कहिलेकाहीँ त्यस्ता क्वेसन आउँछ, त्यति बेला नजिक लाउनु पर्यो होइन। 1980 अप्सनै थिएन क्या, सोधे क्वेसन। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यो मिल्ने अप्सनै हुँदैन, अथवा नजिकै लाउनु पर्यो हामीले होइन। ल अब सम्बन्धन को कोसँग त भन्दा कपका भनेर भन्छ हामीले। सुरुमा कलकत्ता विश्वविद्यालयसँग, त्यसपछि पटना विश्वविद्यालयसँग, त्यसपछि नेपालमै आयो परीक्षा केन्द्र 1986मा पटना विश्वविद्यालयको नेपालमै सेन्टर बस्यो नेपालमै। र पछि एसएलसी बोर्डको स्थापना 1990 साल कार्तिकको 16 गते भएपछि 1990 साल कार्तिकको 16 गते एसएलसी बोर्डको स्थापना भएपछि के भयो त जिन्दगानीमा यहीँ आयो भनेर भन्छ। सुरुमा 3 जना छात्र केटाहरू थिए, पढ्ने केटाहरू, त्यो भनेको जितजङ, जगतजङ र भीमजङ है, जी ज भी, यी 3 जना केटाहरू ठिटाहरू पढ्न थालेका थिए सुरुमा है, सुरुमा कलकत्तासँग। अब पहिलो हेडमास्टर को त भन्दा क्यानिङ, लामो नाम गरेको हेडमास्टर दिनभरि बस्नु पर्यो, र छोटो नाम गरेको सुपरिवेक्षक जो चाहिँ मिस्टर रोस। यो दुईटा कुराकानी गर्छौँ। सुरुमा निषेध, पढाउनै नपाउने विषय कुन कुन हो त भन्दा भूगोल जानेपछि र इतिहास जानेपछि यिनीहरूले हामीलाई खेद्छन्। भूगोल जानेपछि नेपालको यो खाल्डो मात्रै नेपाल हो, बाहिर नेपालै छैन, अथवा भनौँ न त्यसरी उनीहरूले अरूले जाने भने त बर्बादै हुन्छ, यिनीहरूले बर्बाद हुन्छ, बाठा हुन्छन्। अब इतिहास पढायो भने अर्कालाई मान्छेलाई काटेर आएको छ हामीले होइन, हत्या गरेर आएको छ, त्यो इतिहास जाने भने त झन् हामीलाई सिद्ध्याउँछन् यिनीहरूले भनेर भूगोल र इतिहास पढाउनै नपाउने भन्ने सिस्टम थियो। थापथली दरबारको दागचोक होइन, थापथली दरबारको दागचोकको भुइँतलामा खुलेको थियो सुरुमा। पछि 1948 सालमा वीर शमशेरले दरबार हाई स्कुलको ठुलो भवन बनाए यो रानी पोखरीको पश्चिमपट्टि, अनि त्यहाँनिर दुई तला थियो, माथिल्लो तलामा उनीहरू आफू बसे बार्दलीमा होइन, त्यसपछि तल्लो तलामा चाहिँ अब हाम्रा जो संस्कृत माविको होइन, कलकत्ता र पटना कुन ठाउँको, नेपाल कि भारत? तपाईँ त सोझै मान्छे हो वास्तवमा है। कलकत्ता भनेको पटना भनेको भारतको हो, नेपालमा छैन है त। ल यहाँ छ त कलकत्ता, पटना कलकत्ता यहाँ छ, नेपालमा छैन। ल नेपालको पहिलो हेडमास्टर को हो? मिस्टर क्यानिङ। त्यो पहिलो चाहिँ सुरुको होइन, नेपाली पहिलो भन्यो भने त फेरि हामीले रुद्रराज पाण्डेको नाम लिनुपर्छ है त। यति कुरा थोरै कुराकानी गरेँ मैले। अब यो इतिहास पढेर सकिने विषय त होइन, जति पढ्दै गयो त्यति अझै तपाईँहरूलाई होइन त्यो चाहिन्छ कुरो। पहिला एकलट तपाईँहरूले पढ्दाखेरि यति कुरा जाने हुन्छ हो। ल अब कहिलेकाहीँ हामीलाई दरबार हाई स्कुलको स्थायी भवन कहिले बन्यो होइन, दरबार हाई स्कुलको स्थायी भवन कहिले बन्यो, दरबार हाई स्कुलको स्थायी भवन होइन, स्थायी भवन कसले बनाएका थिए? स्थायी भवन भनेको अहिलेको रानी पोखरीको पश्चिमपट्टिको, अहिले त त्यो भत्किकन फेरि अर्को बनिसक्यो सेतो भवन होइन। अब सुरुमा चाहिँ दरबार हाई स्कुलको स्थायी भवन कसले बनाएका थिए भन्दा 1948 सालमा 48 कोठे भवन बनेको थियो। 48 कोठे भवन चाहिँ वीर शमशेरले बनाएका थिए। 1948 सालमा वीर शमशेर नेपालका के थिए? प्रधानमन्त्री थिए। वीर शमशेरका पालामा 1948 सालमा रानी पोखरीको पश्चिमपट्टि है, रानी पोखरी।
पोखरीको पश्चिमपट्टि, पूर्व पश्चिम हो, पश्चिमपट्टि हो, पश्चिमपट्टि। र संस्कृतका बाहरू हैन, बाजेहरू चाहिँ अब धोती लाएर भर्याङ चढेर माथि जान सकेनन् भनेर उनलाई भुइँमा राखियो र उनीहरू दरबार हाई स्कुलका विद्यार्थी चाहिँ माथि, राणाहरू चाहिँ माथिल्लो तलामा बसेका थिए है। ल, पढाइको किसिम पनि अङ्ग्रेजीमै थियो, पढाइको माध्यम पनि अङ्ग्रेजी नै थियो भन्नु भनिन्छ है। ल, अब 1910मै भुलेर त भएन हामी, 1915 सालमा यो 4 वर्षमा केही पनि भएको छैन हैन, भएको भए पनि इतिहासमा केही कुराहरू हराए, केही कुराहरू हराए, कति कुराहरू छोपिए, अझै पनि केही कुराहरू हामी पढिरहेछौँ जुन कुरा मिस्टेक हुन पनि सक्छ। कुरो भन्दा नि अहिले हामीले जे कुरा पढिरहेछौँ त्यो पछि भविष्यमा केही प्रमाण फेला पर्यो भने त्यो कुरा गलत हुन पनि सक्छ। जस्तै कि राष्ट्रिय परीक्षा बोर्डको हाम्रो चाहिँ अहिले परीक्षा नियन्त्रक को हो भन्दाखेरि हाम्रो चाहिँ परीक्षा बोर्डकै त्यो बोर्डमै मिस्टेक थियो, बोर्डमै के राष्ट्रिय परीक्षा बोर्डको अहिलेको त्यो परीक्षा नियन्त्रण कार्यालयको बोर्डमै नामै मिस्टेक थियो, नामै मिस्टेक थियो। पछि फेरि प्रमाणित अर्को मान्छे हो रहेछ भन्ने भयो, फेरि अहिले बोर्ड परिवर्तन भयो। त्यस्तो पनि हुनसक्छ कि इतिहास भनेको त्यो लुकेको कुरा हो, हामी जन्मिएका थिएनौँ, हामीलाई थाहै छैन होइन, त जसले जे जे भन्ने त्यही त्यही हो हो भनेर भनेको होइन, कुरो हुँदैन नि। अब भविष्यमा मिस्टेक हुन पनि सक्छ त्यो कुरा कि अहिले जुन हामी पढिरहेछौँ नि, अब हामी हरमणि आचार्य नन्द चाहिँ दीक्षित भनेर पढिरहेको थियौँ, अब त्यो अहिले पहिला त्यस्तो थियो, त्यो बोर्डमा त्यस्तो थियो, अब त्यही एन्सर दिन्थ्यो। र अहिले नन्दराम उप्रेती हरमणि त होइन रहेछ, पछि पो बनाएर छन् हरमणि आचार्य त भनेपछि नन्दराम उप्रेती भनेपछि नन्दराम उप्रेतीको नाम अहिले फेरि परीक्षा बोर्डले आफ्नो बोर्डमा राख्यो। त्यस्तो हुन पनि सक्छ कि यो इतिहास भनेको त्यस्तो कुरा हो है। कुरो हुँदैन, पछि प्रमाण फेला पऱ्यो भने त्यही हुन्छ कि हुँदैन त। त्यही त कुनै कुनै घटनामा त्यही हुन्छ नि, एउटा अदालतले हो दोषी हो भन्छ, अर्को अदालतले फेरि होइन कहाँ दोषी हुनु होइन रहेछ भन्छ, सफाइ दिन्छ, फेरि अर्को अदालतले होइन दोषी पो रहेछ भन्छ। त्यस्तो हुन्छ नि, घटना भनेको त्यस्तो हुन्छ क्या, त्यो हुन सक्छ नहुन सक्छ। त्यो तै पनि पढ्नु अहिलेसम्म पत्ता लागेका कुरा त हामी पढ्नु पर्यो जिन्दगानीमा है। ल, 1915 सालमा एउटा रुन्चे केटो बबरजङ राणाले जङ्गबहादुर राणा कहाँ गएर बिन्ती बिसाए। के भने त भन्दा मलाई एउटा चाहिँ केही न केही चाहियो, सबैलाई भयो मलाई भएन भनेपछि ल ठिकै छ त शिक्षामा अलिकति गरौँ भनेर मैले अरूका कुरा छोड आफ्ना छोरालाई अङ्ग्रेजी पढाउ भनेको छु भनेर भने जङ्गबहादुर राणाले होइन। अरूका कुरा छोड, त्यो भनाइ कसको भन्न नि सक्छ, अरूका कुरा छोड छाड, त्यो छाडा भन्छन् अझै होइन, छाड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउ भन्ने मान्छे, आफ्ना छोराछोरीलाई के पढाउ? अङ्ग्रेजी पढाउ। आफ्ना छोराछोरीलाई के पढाउ? अङ्ग्रेजी पढाउ, अङ्ग्रेजी पढाउ भन्ने को हुन् त? भन्ने जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणा है त। कहिलेकाहीँ यसरी आउन सक्ने भयो क्वेसन होइन। ल, 1915मा director general of public instruction भन्ने कार्यालय खुल्यो। Director general of public instruction, public इन्स्ट्रक्सनको कार्यालय, इन्स्ट्रक्सनको कार्यालय होइन, यसको कार्यालय खुल्यो। डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको कार्यालय, जसलाई हामी अब यो शिक्षा विभाग, त्यति बेलाको तत्कालीन शिक्षा विभागै यही हो, शिक्षा विभाग पनि भन्छौँ। त्यति बेलाको शिक्षा विभागको पुनर्स्थापना 2056 सालमा भयो शिक्षा विभागै भनेर, तर यो त्यति बेलाको शिक्षा विभागै जस्तो थियो, नाम चाहिँ थिएन, फेरि नाम चाहिँ शिक्षा विभाग होइन, शिक्षा डाइरेक्टरको कार्यालय हो अथवा डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनको कार्यालय हो अथवा शिक्षाको डाइरेक्टरको अफिस हो भन्नु भन्छौँ हामीले। शिक्षाको डाइरेक्टरको अफिस हो, डाइरेक्टरको अफिस हो, डाइरेक्टरको अफिस भनेर भन्छौँ होइन। र यो कहिले खुल्यो त भन्दा 1915मा खुल्यो। र पहिलो डाइरेक्टर को भए त? यसको पहिलो डाइरेक्टर को भए भन्दा पहिलो डाइरेक्टर भए बबरजङ राणा, बरबराउने केटो, 15 वर्षै ड्राइभर भन्छौँ हामी होइन, बबरजङ राणा।
पहिलो डाइरेक्टर को भए त भन्दा बबरजङ राणा भए, हैन। बबरजङ राणा भन्दा पछाडि बधि के ख चबी बमरी सामरी अनेक डाइरेक्टर भए। हेर्नुहोस्, 2007 सालसम्म यदि जङ्गबहादुरकै छोरा हो नि यिनी, ठाइलो छोरो हैन, ठाइलो छोरो बबरजङ राणा है। ट ठ ड भन्छौँ नि, त्यसै गरी हाम्रो डाइरेक्टर भएको भएर ट ठ ड भने जस्तै ठ पछि ट ठ ड आउँछ नि, हो त्यसैले ठ ठाइलो हैन। तपाईँ त त्यो ठाइलो नै भनेर पढिरहनु थाहा पाइराख्नु पर्दैन, ठाइलो छोरो डाइरेक्टर भए भन्ने हैन, बबरजङ राणा। र अब यिनी बरबराउने केटो थिए। अब 2007 सालसम्म 1915देखि 2007 सालसम्मका डाइरेक्टरहरू त्यति कण्ठ गरिरहन त पर्दैन, अब तैपनि इतिहास भनेपछि पढ्न त हामीलाई कर लागिगयो हैन। 7 सालसम्मका डाइरेक्टरहरू, डाइरेक्टर को को भए त? 7 सालमा त उडिगयो यो कार्यालय, 7 सालपछि त राणा शासन अन्त्य भयो, प्रजातन्त्र आयो हैन, हो कि होइन? अब यसलाई चाहिँ हामीले के भन्छौँ? ब धि के ख च भी भन्छौँ। ब धि के ख च भी बमरी सामरी भन्छौँ। हेर्नुहोस् है, ब धि के ख च भी बमरी सामरी भन्छौँ नि त, यसलाई बमरी सामरी भन्छौँ। ब धि के ख च भी बमरी सामरी भन्छ है यसलाई, यसो भन्छौँ। त के भनेको होला भन्नु होला, यो चाहिँ जोडी जोडी बनाएर तपाईँले याद गरे भइहाल्छ। जोडी जोडी बनाएर, जस्तै कि धिकेको एउटा जोडी, खचको एउटा जोडी हैन, ब धि के ख च भी, अनि भी र साको एउटा जोडी भिसा, बम्रीको एउटा जोडी र म्रीको एक्लै बसिहाल्छ। ब धि के ख च भी बमरी सामरी है त, ब धि के ख च भी बमरी सामरी जोडी जोडी बनाउने, जोडी जोडी। जस्तै ब धिकेको एउटा जोडी, खचको एउटा जोडी, भिसाको एउटा जोडी, बमरीको एउटा जोडी र मृगेन्द्र छुट्टै राखिदिनु, सकिहाल्यो। यो कण्ठ पारिरहनु पर्दैन, तपाईँहरूलाई म कर चाहिँ गर्दिनँ, याद गर्नुभयो भने सजिलै भयो है। ल, बधि ब भनेको कति? 1915। किन जोडी बनेको? धीर के को किन जोडी बनाएको? धीर केलाई किन जोडी बनाएको भन्दा धीर के चाहिँ तिनको दशकमा के, जस्तै 1932 र 1938 को दशकमा जन्मे तिनीहरूको डाइरेक्टर भएका थिए, त्यही भएर यिनीहरूलाई धिके भन्ने जोडी भयो। धिके धिके 32 र 38। त्यसपछि खच, ख र च, खच छैन भनेपछि यो चाहिँ 4 को जोडी 1942 हैन, 1944, यो 4 4 को जोडी खच 4बाट आउँछ भनेर सम्झे पनि हुन्छ। खच 4 को दशकमा भनेर सम्झे हुन्छ। खच च 4 4, च चन्द्र शमशेर 4 4 हैन, च च के भन्नुहुन्छ? च चन्द्र शमशेर 4 4, यसरी पनि याद गर्नुहुन्छ। बधि के ख च भी, भीम शमशेर, भी र साको जोडी मिल्छ, यो लास्टमा यहाँ पनि 8 आउनुपर्छ र सामा पनि 8 आउनुपर्छ, 1998, यो दुईटाको जोडी मिल्छ, 1958 1998। र बम्रीको पनि जोडी मिल्छ 1976 1986, यो दुईटाको पनि जोडी मिल्छ। र यो चाहिँ 2002 देखि 2007 सालसम्म। ल, अब यो दुईटाको जोडी 3 र 38, 32 र 38, 42 र 44, 58सँग 98 मिल्छ, 76 देखि 86 मिल्छ, यो दुईटाको जोडी मिल्छ है। यसरी जोडी जोडी बनाएर हामीलाई याद गर्यो भने सजिलो हुन्छ। तपाईँहरूलाई अब नोटमा किताबमा जताततै नाम त छँदैछ हैन। ल, अब बधि के ख चबी बमरी सामरी। अब ब भने के? बबरजङ राणा हैन, नामै याद गर्नु पर्यो भने बबरजङ राणा। अब धी भनेको धीर शमशेर हैन, धीर शमशेर हो। केदार, केदार शमशेर हैन। खड्ग, केलाई शमशेर चाहियो? शमशेर त चाहिँदैन हामीलाई, तैपनि खड्ग शमशेर, चन्द्र, च च चारै चार चन्द्र शमशेर हैन, चन्द्र शमशेर हो। भी, भीम शमशेर, बबाट बहादुर शमशेर हैन, बहादुर। मृबाट मृगेन्द्र शमशेर, मृगेन्द्र दुईचोटि बने नि साथीहरू, मृगेन्द्र शमशेर। साबाट शारदा शमशेर र लास्टमा फेरि मृगेन्द्र दुई पटक बनेका थिए डाइरेक्टर। म भन्दै मृगेन्द्र दुईचोटि बने है त। बधि के खच्चबी बमरी सामरी यो कुराकानी हो 1915 देखि 2007 सालसम्मका डाइरेक्टरहरू है त। 1915 देखि 2007 सालसम्मका डाइरेक्टरहरू थिए यिनीहरू यिनीहरू भनेर हामीले याद गर्छौँ, ठिक छ। यिनीहरू यिनीहरू थिए भनेर हामीले के गर्छौँ, याद गर्छौँ। ल अब हामी जाउँ त्यो 1916मा 17मा 18मा 19मा के भयो पत्ता छैन, थाहा छैन के भयो, थाहा छैन हामीलाई, अहिलेसम्म थाहा छैन। त्यो इतिहास लेख्ने मान्छेले लेखिदिएनन् हैन, त्यो गुपचुपै बस्यो, कतिपय कुराहरू थाहै भएन। मृगेन्द्र भिर्गेन्द्र होइन है, मृगेन्द्र, मृगेन्द्र शमशेर, मृगेन्द्र क्या मृ बधि के खच्चबी बम्री सामरी भन्यो। यी सबै डाइरेक्टर हुन्, यी सबै के हुन्, डाइरेक्टर हुन्। डाइरेक्ट शिक्षा विभागका डाइरेक्टर, त्यति बेलाको director general of public instruction दादा के, त्यति बेलाको शिक्षाको दादा हो है। ल डाइरेक्टर, यी सबै डाइरेक्टर हुन् के। डाइरेक्टर भने के, डाइरेक्टर भने डाइरेक्टरै हो, शिक्षा हाँक्ने मान्छे, अहिलेको डिजी भने जस्तो त्यति बेलाको होइन, त्यही त हो। अब मृगेन्द्र दुई पटक भए होइन, मृगेन्द्र म भन्दै दुई पटक भए 2007 सालसम्म। ल अब जिन्दगानीमा अलिकति संस्कृत शिक्षाको कुराकानी हाम्रो यो बिचमा आउँछ। संस्कृत शिक्षाको अलिकति कुराकानी आउँछ क्या, संस्कृत शिक्षाको कुराकानी आउँछ, संस्कृत शिक्षाको कुराकानी थोरै आउँछ। यस बिचमा हामीलाई सोधेको क्वेसनहरू कस्ता कस्ता छन्। बिनी होइन, बिनी होइन क्या, डाइरेक्टर हो दादा, मन्त्रालय त्यति बेला शिक्षा मन्त्रालय खुलेको थिएन, मन्त्रालयको मन्त्री जस्तो हो क्या, त्यस्तो हो। बिनी भने त कर्मचारी भयो, यो चाहिँ मन्त्री जस्तो भयो दादा। राणाले स्वतः नियुक्ति गर्ने है, ल खाऊ छोराहरूलाई दिने त हो नि, राणा शासन भने त त्यही त हो नि, छोरोले पाउने, ठाइलो छोरो, साइलो छोरो, माइलो छोरो, कान्छालाई अर्को दिने होइन, ल गरी खाऊ भन्ने राणा शासन त्यो हो नि त। त्यही भएर त अहिले हुकुमी शासन चलो, आफ्ना आफन्तले जागिर खाए होइन, अब यस्तै खालको चर्चा अलिकति मै हुँ भन्ने भयो भने राणा शासन हो भनेर हामी गाली गर्छौँ नि होइन, त्यही हो। ल अब संस्कृत शिक्षामा अलिकति कुराकानी आउँछ यहाँ। संस्कृत शिक्षामा थोरै तपाईँलाई क्वेसन के भनेर आएको छ भने नि, निजी स्तरको संस्कृत पाठशाला कुन हो भनेर नि आएको छ। निजी स्तरको पहिलो अथवा पहिलो संस्कृत पाठशाला कुन हो, मात्र पहिलो क्या, पहिलो संस्कृत पाठशाला कुन हो, संस्कृत पाठशाला कुन हो भनेर सोद्धाखेरि तपाईँले के जवाफ दिनुहुन्छ एउटा। त्यसपछि अर्को आएको छ अस्ति भर्खरै हामीलाई प्रासमा चाहिँ षडानन्द, बालगुरु षडानन्द अधिकारी, षडानन्द अधिकारीले होइन, षडानन्द अधिकारीले दिङलामा कहिले पाठशाला खोलेका थिए होइन, अधिकारीले दिङलामा, भोजपुरको दिङलामा, भोजपुरको दिङलामा, दिङलामा कहिले संस्कृत पाठशालाको सुरुवात गरेका थिए, कहिले संस्कृत पाठशाला खोलेका थिए, पाठशाला खोलेका थिए भन्ने कुरा पनि हामीलाई सोधेकै छ होइन, खोलेका थिए भनेर पनि हामी भन्छौँ। त्यसै गरी अर्को चाहिँ सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो, अहिले पनि छ संस्कृत सरकारी स्तरको है, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो, पहिलो संस्कृत पाठशाला कुन हो। ल यो तीनवटा क्वेसन तपाईँलाई मैले राखेँ, त्यसमा केही कुराकानी छैन, एकदमै सरलै, एकदमै केही पनि छैन यहाँ, छ त केही छैन। अब हामीले नानीजी र रानीजी दुईटा कुरा हामी पढ्छौँ, सरकारी रानी र 27 वर्षकी नानी, 27 वर्षकी नानी हो, 27 वर्षकी नानी र 34 वर्षकी रानी, 34 वर्षकी सरकारी रानी हैन, सरकारी रानी, यो दुईवटा कुरा हामीले पढ्नुपर्छ। यो के भनेको होला, यो 27 वर्षकी नानी भनेको क्या हो? 27 वर्षकी नानी भनेको 1927 सालमा नारायण हिटी संस्कृत पाठशाला भन्ने थियो। नारायण हिटी संस्कृत पाठशाला सुरुमा थियो, त्यसलाई निजी स्तरको पहिलो नानीजी भनेको त्यही हो, नानीजी, नारायण हिटी निजी स्तरको पहिलो अथवा नेपालकै पहिलो पनि मानिन्छ यसलाई। अब यदि मटिहानी आएन भने हामीले त्यो लाउनुपर्छ, मटिहानी संस्कृत पाठशाला आयो भने मटिहानीलाई लगाइदिने, नत्र भने मटिहानी लाउनुपर्ने हुन्छ होइन, 27 वर्षकी नानी भनेर भन्छौँ हामी है। र 34 वर्षकी रानी भनेको 1934 सालमा सरकारी स्तरको पहिलो संस्कृत पाठशाला रानी पोखरी, रानी पोखरी भन्ने चाहिँ सरकारी हो, नारायण हिटी चाहिँ निजी स्तरको, रानी पोखरी संस्कृत पाठशाला चाहिँ सरकारी स्तरको पहिलो थियो। हो, यति कुरा हामी याद गर्छौँ। र षडानन्द अधिकारीले 32 वर्ष 1932मा चाहिँ के गरेका थिए हैन? 1932मा चाहिँ के गरेका थिए भन्नु त? भोजपुरको दिङ्लामा कैलाश डाँडामा संस्कृत पाठशालाको सुरुवात गरेका थिए भनेर हामी भन्छौँ। हो, ल यो तिनटैको एन्सर भन्नु त। निजी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्दा हामीले निजी स्तरको चाहिँ नारायण हिटी भन्नुपर्छ, नारायण हिटी भन्नुपर्छ। यदि नारायण हिटी आएन भने मटिहानी पनि आउन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ हामीलाई मटिहानी भन्ने पनि आउन सक्छ, मटिहानीको पनि आउन सक्छ होइन। मटिहानी संस्कृत पाठशाला सुरुको पहिलो हो भन्छ हामी, त्यो लोकसेवाले सोधिसकेको क्वेसन हो यो। षडानन्द अधिकारी भोजपुरको दिङ्लामा कहिले, भोजपुरको दिङ्लाको कैलाश डाँडामा कहिले संस्कृत पाठशाला खुले? अस्तिको प्रासाको क्वेसन तपाईँहरूलाई यही हो, 1932 सालमा। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्दा सरकारी रानी हो, रानी पोखरी हो, यो चाहिँ 1934मा हो भन्ने तिनवटाको एन्सर तपाईँहरूले ध्वस्तै पार्नुभयो, मिलाइ पनि हाल्नुभयो, सबै मिलाइहाल्नुभयो होइन। के भो साथी, के भो हो? यहाँ हाम्रो साथीलाई आपत पर्यो, के पर्यो हो? आपत पर्यो, इङ्ग्लिसमा आपत पर्यो तपाईँलाई? ए ल, बागमती प्रास कहिले खुल्छ भन्नु त खुलिकन अब जाँच हुन लाग्यो है, जाँच हुन ल है त। अब जिन्दगानीमा सुरु गरौँ। अब यसको 1927बाट मैले तपाईँलाई भनिहालेँ, तिनटै क्वेसन तपाईँले मिलाइहाल्नुभयो। 1927 लेख्नु। 1927मा हामी के भन्छौँ त? ल भन्नु, 1927मा के भयो? निजी स्तरको पहिलो संस्कृत पाठशाला नारायण हिटी संस्कृत पाठशाला खुलेको हो भनेर लेख्नुहोस् है, त्यही लेख्नुहोस्। निजी स्तरको पहिलो संस्कृत पाठशाला, निजी स्तरको पहिलो संस्कृत पाठशाला, पहिलो नेपालकै पहिलो माने पनि हुन्छ, मटिहानी नआएसम्म यही लाउने हामी। निजी स्तरको पहिलो संस्कृत पाठशाला, संस्कृत पाठशाला कुन संस्कृत पाठशाला हो त भन्दा नारायण हिटी संस्कृत पाठशाला, नारायण हिटी संस्कृत पाठशाला स्थापना। यति कुरा जान्नु पर्यो। अर्को 1931 सालको कहानी पनि छ। जितजङ, जङ्गबहादुरका छोरा जितजङ, अघि हामीले जितजङ सबैभन्दा सुरुको छात्र हो भन्नु पढाएको थियो नि, हो त्यस्तै गरी जितजङ चाहिँ दरबार हाई स्कुलको सुरुको छात्र हो जितजङ भने थियो। त्यो जितजङ साइलो छोरो थियो नि जङ्गबहादुरको, हो त्यो जितजङले पनि आर्यघाटदेखि दक्षिणपट्टि, थाहा छ आर्यघाट भनेको तपाईँहरूलाई? आर्यघाटदेखि दक्षिणपट्टि राजराजेश्वरी भन्ने घाट छ, त्यहाँ चाहिँ संस्कृतको पठन पाठन सुरुवात गरे। अब पापमोचन त गर्नु पर्यो। पुरोहितदेखि चाहिँ अत्यन्त डराउँथे क्या राणाहरू, पुरोहितको त मुखै चोखो भन्छ नि, त्यो हामीले पहिला पहिला त्यो भन्ने गरेको थियो। हो त्यस्तै पुरोहितदेखि संस्कृत बा गुरुबाहरूदेखि चाहिँ पाप लाग्छ, यिनीहरूलाई चाहिँ खुवाउनुपर्छ, पिउनुपर्छ, दान गर्नुपर्छ चाहिँ भन्थे क्या। सर्वसाधारणदेखि चाहिँ काटिहाल्ने, पुरोहितहरूलाई ब्राह्मणहरूलाई चाहिँ अलिक मान्थे उनीहरूले होइन। पहिला पहिला पनि हामीले त्यो कथाहरूमा पनि के हुन्छ भने त्यो त्यहाँको चाहिँ अलिक पण्डितलाई, त्यहाँको अलिक जान्ने बुझ्नेलाई सोध्ने चलन हुन्छ नि, त्यो बाहुबलीमा पनि त्यस्तै हुन्छ नि होइन। त्यहाँको त्यो जो जान्ने बुझ्ने संस्कृत जानेको अलिकति त्यसलाई चाहिँ सोध्ने हुन्छ चलन हुन्छ। त्यसैले जङ्गबहादुरको साइलो छोरो जितजङले के गरे त भन्दा जितजङले राजराजेश्वरी घाट, तपाईँहरूलाई यो घाटहरू त थाहा छ नि त, के हो घाट भने भन्नु होला होइन। आर्यघाट, देवघाट, नारायण घाट, ताजी त्रिशुली मुक्ति क्षेत्र, दामोदर, राम लक्ष्मण थन अनेक छ नि त होइन। अब जितजङले राजराजेश्वरी घाटमा के गरे त भन्दा ब्राह्मणहरूलाई बटुलेर संस्कृत शिक्षाको सुरुवात गरे। केही कुराकानी छैन, संस्कृत ब्राह्मणहरूलाई बटुलेर संस्कृत पढाउन सुरु गर्यो। तर उनले पढाउने त होइन, पढाउने कार्य सुरु गरेको, उनले पढाउने त होइन, यसो भोजन सोजन गराउने ब्राह्मणहरूलाई ब्राह्मण भोजन गराउने काम गरे। ब्राह्मणहरूलाई भोजन गराएपछि खुवाएपछि पाप मोचन हुन्छ भन्ने चलन थियो। ब्रह्म हत्या लाग्छ नत्र ब्राह्मणलाई चाहिँ मार्नु हुँदैन भन्ने चलन थियो। अब 1932मा के गर्यो त भन्दा 1932मा त तपाईँको दुई तिनवटा कुरा भयो। धीर शमशेर शिक्षाको डाइरेक्टर भए, धीर शमशेर शिक्षाको डाइरेक्टर, शिक्षाको डाइरेक्टर भए। डाइरेक्टर भनेको त्यति बेलाको म्यानेजर जस्तो क्या, अब त्यति बेलाको मन्त्री नै जस्तो भयो है, शिक्षा मन्त्री जस्तो भयो। त्यसै गरी दरबार हाई स्कुलको सम्बन्धन के अरे दरबार हाई स्कुलमा कसलाई मन परेका जर्नेलका छोरा र भाइ भारदार दाजुभाइहरू र मन परेका जर्नेलका छोरालाई खुला गरियो। मन परेका जर्नेलका छोरालाई दरबार हाई स्कुल खुला गरियो। दरबार हाई स्कुलमा लेखेपछि अगाडि लेखेपछि पछाडि लेख्नु परेन, खुल्ला ल ओपन भयो भने। त्यसपछि अर्को काम भयो बालगुरु षडानन्द अधिकारी, बालगुरु षडानन्द अधिकारीबाट कहाँ भोजपुरको दिङ्लामा, दिङ्ला होइन कैलाश डाँडा, यसको पनि कैलाश डाँडामा के गरियो त भन्दा संस्कृत पाठशालाको स्थापना भयो है त। यो अलि बढी महत्त्वपूर्ण छ यो दिङ्लावाला होइन। कहिलेकाहीँ एकचोटि के सोधेको छ भने भोजपुरको दिङ्लामा पाठशाला खोल्ने को हो भनेको छ। भोजपुरको दिङ्लामा 1932मा पाठशाला खोल्ने को हो भन्नु भन्दाखेरि यो हो भन्नु पर्यो, कुरो बुझ्नु नि। अनि सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग पनि भएको पनि 1932मै हो नि, त्यो पनि हामीले जान्नुपर्छ। र अब 32-33मा के भयो थाहा छैन क्या, थाहै छैन कि त्यतिमा के भयो के हो थाहा छैन है। अब 34मा के भयो त जिन्दगानीमा? अब 34मा के भयो त भन्दा 34मा त्यही भयो, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला रानी पोखरी संस्कृत पाठशाला, अहिले यो रानी पोखरी संस्कृत मावि भन्ने छ अहिले होइन। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला हो। पहिलो संस्कृत पाठशाला कक्षा 6 देखि पढाइ हुन्छ यो विद्यालयमा होइन। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला त संस्कृत त 6 देखि पढाइ हुन्छ, 1 देखि 5 सम्म त उही साधारण तर्फकै हो। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला रानी पोखरी संस्कृत पाठशाला हो, रानी पोखरी संस्कृत पाठशाला। यिनीहरू पनि 1948मा भुइँतलामा बसे नि त, थाहा छ नि त तपाईँहरूलाई होइन। 1948मा रानी पोखरीको पश्चिमपट्टि दरबार हाई स्कुल बन्यो, दरबार हाई स्कुलको दुईवटा तला छ, त्यो तलामध्ये पहिलो तलामा तल्लो तलामा यिनीहरू बस्ने, संस्कृतका पढ्ने मान्छे र धोती लाएर उक्लिन सकिँदैन भर्याङ भनेर माथिल्लो तलामा दरबार हाई स्कुलका मान्छे बस्ने होइन, राणाहरू बस्ने, त्यस्तो चलन थियो भन्नुहुन्छ रानी पोखरी संस्कृत पाठशाला। र त्यसैलाई राजकीय संस्कृत पाठशाला भनेर बनायो। अहिले चाहिँ के छ, संस्कृत माध्यमिक विद्यालय भन्ने छ अहिले, यो कुरा पनि जान्नुपर्छ। र अब दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर त 1900 उहाँ जमानामा 1982मा गएर बन्यो, तर बङ्गाली हेडमास्टर होइन, उताबाट आएको बङ्गाली हेडमास्टर बने पहिलोचोटि के छ त नि भन्दाखेरि केदारनाथ चट्टोपाध्याय, केदारनाथ चट्टोपाध्याय भन्ने, उपाध्याय भन्ने जस्तै चट्टोपाध्याय है, थर चट्टोपाध्याय केदारनाथ भन्ने मान्छे बने बङ्गाली, यो पनि जान्नुपर्ने हो। 1935 सालमा, 1935मा के भएन, यो दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउने, दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउने तर नेपाली मूलको शिक्षक, अङ्ग्रेजी पढाउने तर कताको मूलको भन्दा नेपाली मूलको, नेपाली को भयो त, नेपाली, नेपाली मूलको चाहिँ गरुड ध्वज राणा, ध्वजा मात्रै फैलाए तर हेडमास्टर बन्न सकेनन् यिनी। यिनी चाहिँ उही राणाकै उसकै बङ्गाली हेडमास्टर केदारनाथकै अन्डरमा बस्नुपर्ने, हेडमास्टर चाहिँ केदारनाथ, उनी आफू गरुड ध्वज राणा चाहिँ पढाउने मात्रै होइन, पढेर आए ल पढाउन थाले भन्ने कुरा हामीले जान्नु पऱ्यो। गरुड है, गरुड, गरुड ध्वज राणा। तर यो के चाहिँ बुझ्नु पऱ्यो भने पहिलो हेडमास्टर चाहिँ को हो त, पहिलो नेपाली हेडमास्टर चाहिँ, फेरि झुकिनु होला साथीहरू, नेपाली हेडमास्टर चाहिँ हेडमास्टरै बनेको चाहिँ रुद्रराज पाण्डे, एमए पास गरेर आएपछि रुद्रराज पाण्डे हेडमास्टरै बने 1982मा, 1982मा रुद्रराज पाण्डे हेडमास्टरै बने होइन, हेडमास्टरै बन्ने चाहिँ यिनी हुन् भन्नु पऱ्यो है। ल यो भन्नु पऱ्यो है साथीहरू। हो नारायण हिटी कि मटियानी, अब नारायण हिटी आयो भने नारायण हिटी लगाइदिने, केही छैन। नारायण हिटी आयो भने नारायण हिटी लाउनु पऱ्यो, नत्र भने मटियानी लाउनु पऱ्यो, नत्र भने फेरि दुइटै आयो भने मटियानी त लाउनै पऱ्यो नि। नेपाली मूलको अङ्ग्रेजी पढाउने शिक्षक, कस्तो राम्रो कुरा गर्नु होइन, कस्तो राम्रो कुरा गर्नुभयो, भइहाल्यो। अब 1941 41 42का कुरा पनि हामी हेर्नुपर्छ। 1941मा के भयो थाहा छ? पञ्चाङ्ग छाप्न थालियो, पञ्चाङ्ग छपाई सुरु, नेपालमा पञ्चाङ्ग छपाई सुरु भन्छौँ होइन। 1942 अब वीर शमशेरको पालामा आइहाल्यो। 1942 वीर शमशेर, वीर शमशेरले के गरे त? वीर शमशेर प्रमा भएपछि के भयो जिन्दगानीमा? ल भन्नु त, वीर शमशेर प्रधानमन्त्री भएपछि 1942मा के भयो? यो दरबार हाई स्कुल चाहिँ सर्वसाधारण जनताका लागि खुल्ला गरियो, जनताका लागि खुल्ला गरियो, गरियो गरेन? यो वीर शमशेरले गरेको काम त धेरै छन् नि साथीहरू। वीर शमशेरले अरू के के गरे? 1945मा अर्को काम गरे होइन, महिला शिक्षाको सुरुवात गरे यो वीर शमशेरले है। वीर शमशेरले भारतबाट आएकी गङ्गाबाईको सहयोगमा, भारतबाट गङ्गा नदी तरेर आएकी, भारतबाट आएकी गङ्गाबाईको सहयोगमा आएकी गङ्गाबाई, नाम गङ्गाबाई, यहाँ आएर महिलाहरूलाई बटुलेर महिला शिक्षाको सुरुवात गरेको। गङ्गाबाईको सहयोगमा के को सुरुवात? महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात भन्नुहुन्छ। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेको भन्दा वीर शमशेरको नाम आउँछ नि त है। कुरो भन्नु नि, दुईवटै आएमा पुरानो लाउनु पऱ्यो नि त, दुईवटा आएमा पुरानो लाउनु पऱ्यो, एउटा मात्रै आएमा सकिहाल्यो भनेर भन्ने, ठिक छ। सर्वसाधारण जनताका लागि पनि खुल्ला गरेको 1942मा, यो कुरा जान्ने है, यो कुरा जान्नु पऱ्यो साथीहरूले। अब प्राविधिक शिक्षाको सुरुवात गर्ने फेरि उही वीर शमशेर होइन, वीर शमशेर प्राविधिक शिक्षाको सुरुवात गर्ने, अनि छात्रवृत्तिको सुरुवात गर्ने वीर शमशेर, यी कुराहरू पनि हाम्रो आउँछ नेपालमा होइन? अरू अरू वीर शमशेरको एक दुईवटा कुरा जानौँ न। वीर शमशेरले के के गरे त भन्ने एक दुईवटा कुरा जान्नुपर्छ। जस्तै दरबार हाई स्कुलमा दिवा खाजा, दरबार हाई स्कुलमा दिवा खाजा, दिवा खाजा यो वीर शमशेरले गरेको। प्राविधिक शिक्षाको खाँचो छ भन्ने, नेपालमा प्राविधिक शिक्षाको के छ? खाँचो छ, चाहिन्छ, खाँचो छ भन्ने, यो पनि वीर शमशेर हो। प्राविधिक शिक्षाको के छ? खाँचो छ, चाहिएको छैन नेपालमा भनेर भन्ने। महिला शिक्षाको सुरुवात शिक्षाको क्षेत्रमा है, महिला शिक्षाको सुरुवात हो। अर्को दरबार हाई स्कुलको स्थायी भवन, दरबार स्कुलको, दरबार हाई स्कुल भन्थ्यो त्यति बेला होइन, दरबार हाई स्कुलको स्थायी भवन बनाएको रानी पोखरीको पश्चिमपट्टि 1948 सालमा होइन। यस्तो यस्तो नाम जोडिन्छ होइन। महिला शिक्षाको सुरुवात, प्राविधिक शिक्षाको खाँचो छ भन्ने। अर्को छात्रवृत्तिको सुरुवात गर्ने, छात्र राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने गेन्द्र शमशेर लगायतलाई विदेश पढ्न पठाएका, गेन्द्र शमशेर लगायत नेपालको पहिलो वैज्ञानिक भनेर गेन्द्र शमशेरलाई चिनिन्छ हो। गेन्द्र शमशेर लगायतलाई पढ्न, प्राविधिक शिक्षा पढ्न जापान पठाएका, जापान पठाएका भएर यिनलाई के भनिन्छ? छात्रवृत्तिको सुरुवात। छात्र राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने वीर शमशेर, सुरुवातै गर्ने चाहिँ पृथ्वीनारायण शाह होइन। सुरुवात गर्ने नेपालको शैक्षिक इतिहासमा सुरुवात गर्ने पृथ्वीनारायण शाह, बुद्धिमान सिंह र वैयाकरण केसरीलाई पठाएका थिए भनेर हामीले पढेको हो होइन, सुरुवात गर्ने। तर राणाहरूमध्ये सुरुवात गर्ने को हो त जिन्दगानीमा भन्यो भने, राणाहरूमध्ये भन्यो भने यिनको नाम आउँछ है। वीर पुस्तकालय, ओके, वीर पुस्तकालय होइन, वीर पुस्तकालय पनि यिनकै नाम आउँछ, वीर हस्पिटल पनि यिनकै नाम आउँछ होइन त, वीर हस्पिटल पनि यिनकै नाम आउँछ नि त। ल, यस्ता यस्ता कहानी चाहिँ हामीले पढ्छौँ है। अब त्यसपछि देव शमशेरको पालाको कुराकानी गर्नुपर्छ हामीले। देव शमशेरले के के गरे? वीर शमशेरको त यो आयो 1957 सालमा, 1957। अब वीर पुस्तकालय पनि लेखिदिनु यहाँ, वीर पुस्तकालय, वीर पुस्तकालय यिनको त नामैबाट थाहा भइहाल्छ 1957मा। र 1957 पछि अन्तिममा यिनी अर्को आयो देव शमशेर, देव शमशेर। अब देव शमशेरको पालामा के के भयो त? यहाँ सोधेको क्वेसन हामीलाई देव शमशेरको पालाको। नेपालको पहिलो, के अरे नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो, कसले लेख्न लगाएका थिए होइन, शिक्षाका पिता भनेर कसलाई मानिन्छ, यस्ता यस्ता क्वेसनहरू देव शमशेरको पालामा। गोर्खापत्रको प्रकाशन कसको होइन, गोर्खापत्रको प्रकाशन कसको पालामा हो होइन, यस्ता यस्ता कुराहरू। फागुनबाट 1957 साल फागुनबाट 1957 साल फागुनबाट 1958 साल असारसम्म यिनी प्रधानमन्त्री भएका थिए नि त, जम्मा थोरै समय प्रधानमन्त्री भयो, जम्मा 100 र चान्चुन दिन होइन। ल, अब देव शमशेर यिनको पालाको कुराकानी गरौँ। यिनको पालाको कुराकानी गर्दा के भन्नु भन्छौँ हामीले? अक्षराङ्क शिक्षा, अक्षराङ्क शिक्षा लेख्न लगाएका, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक, नेपाली भाषाको पहिलो पाठ्यपुस्तकको नाम के थियो? अक्षराङ्क शिक्षा पाठ्यपुस्तक अक्षराङ्क शिक्षा लेख्न लगाएका। चन्द्रबहादुरका ज्वाइँ, चन्द्र शमशेरका ज्वाइँ अक्षराङ्क शिक्षा, अक्षर र अङ्क समावेश भएको शिक्षा जुन 42 पृष्ठको थियो भनिन्छ होइन। अक्षराङ्क शिक्षा लेख्न लगाउने को हो त भन्दा यिनी हुन् देव शमशेर। ल, लेख्ने अक्षराङ्क शिक्षाका लेखक को हुन् त? अक्षराङ्क शिक्षाका लेखक को हुन् त भन्दा अक्षराङ्क शिक्षाका लेखक चाहिँ जिन्दगानीमा को हुन् त? जय पृथ्वीबहादुर सिंह होइन। जय पृथ्वीबहादुर सिंहलाई त अहिले राष्ट्रिय विभूति घोषणा गरेको छ, थाहा छैन? जय पृथ्वीबहादुर सिंह अहिले राष्ट्रिय विभूति हो है। अक्षराङ्क शिक्षाको लेख्ने चाहिँ को हुन् त? लेखक चाहिँ जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंहले यो मात्रै लेखेनन्, अरू पनि लेखे हो किन? बझाङका हुने नि जय पृथ्वीबहादुर सिंह हो। बालबोध, श्रेष्ठबोध, भूगोल विद्या जस्ता पुस्तक लेखे भन्नुभएको छ। कस्तो राम्रो कुरा गर्नु होइन। हो, बालबोध, बालबोध हो, श्रेष्ठबोध, श्रेष्ठबोध, भूगोल विद्या, भूगोल विद्या जस्ता पुस्तक लेखे। यिनले यहाँ बस्दाखेरि सत्यवादी नामको पाठशाला खोले यो जय पृथ्वीबहादुर सिंह जस्ता पुस्तकका लेखक हुन् यिनी, पुस्तक लेखेका बझाङ्गी हुन् होइन। यिनले सत्यवादी पाठशाला यहाँ बस्दाखेरि नक्सालमा सत्यवादी पाठशाला खोलेका थिए होइन। सत्यवादी पाठशाला कोसँग सम्बन्धित छ भन्यो भने सत्यवादी पाठशाला यिनीसँगै सम्बन्धित छ। 1963 सालमा खोलेका थिए। 1963 सालमा पछि उनले उतै लगे, बझाङमै छ अहिले सत्यवादी पाठशाला है भनेर भनिन्छ। र देव शमशेरले के गरेका थिए भने यिनलाई अहिले राष्ट्रिय विभूति कहिले घोषणा गरेको थाहा छ है? पछि बझाङमै लगे। ल भन्नुहोस्, राष्ट्रिय विभूति घोषणा गरेको डेट भन्नु त।
कण्ठ छ नि तपाईँहरूलाई होइन? जस्तै पार्नु भएको छ नि साथीहरूले, कि छैन? 79 भन्दै हुनुहुन्छ ल। धेरै थरीको डेटा आयो त साथीहरूको। 79 असार 6 गते आयो होइन? होइन हो? ल ल, देव शमशेर सत्यवादी पाठशाला होइन, यो के अरे जयपृथ्वीबहादुर सिंहसँग सम्बन्धित छ। नेपालको शैक्षिक इतिहासमा यिनलाई के भनिन्छ? दोस्रो गौतम बुद्ध भनेर भनिन्छ, दोस्रो गौतम बुद्ध भनेर भनिन्छ, गौतम बुद्ध भनेर भनिन्छ होइन। अब देव शमशेरले अरू के के गरे त? देव शमशेरले अरू के के गरे? अरू के के गरे? दरबार हाई स्कुलमा पढ्नेलाई, दरबार हाई स्कुलमा पढ्नेलाई 9 मुरी धान, वार्षिक 9 मुरी धान, वार्षिक 9 मुरी धान, फागु खेल्न पैसा, फागु खेल्न पैसा होइन, दिवा खाजा, दिवा खाजा त पहिले व्यवस्था भइसकेको थियो। यिनीहरू यस्ता यस्ता बन्दोबस्त गरे, भत्ता दिए भनेर भनिन्छ। अर्को काम के गरे त भन्दा 3 लाख रुपियाँ छुट्याएको थिए। भाषा पाठशाला खोल्न 3 लाख रुपियाँ छुट्याएका थिए। बजेटै सरकारबाट 3 लाख रुपियाँ छुट्याएका थिए। 300वटा भाषा पाठशाला खोल्ने योजना थियो। 300वटा भाषा पाठशाला खोल्न, भाषा पाठशाला खोल्ने योजना थियो, खोल्ने योजना थियो। भाषा पाठशाला कोसँग सम्बन्धित छ भनेर पनि सोधेको क्वेसन। खोल्ने योजना थियो, योजना थियो। तर उपत्यकाभित्र र बाहिर गएर जम्मा 157वटा भाषा पाठशाला खोले। उनका पालामा कतिवटा भाषा पाठशाला खोले? 157वटा भाषा पाठशाला खोले, खोलिए। अर्को कुरा, उनकै पालाको कुराकानी गर्दा भाषा पाठशालामा पढ्नेका लागि, भाषा पाठशालामा पढ्नेका लागि उनले पढ्नेलाई निशुल्क रूपमा, पैसा नतिरिकन निशुल्क रूपमा लेख्ने सिलोट, लेख्ने सिलोट, लेख्नका लागि सिलोट र अक्षराङ्क शिक्षा उपलब्ध गराएका थिए। अक्षराङ्क शिक्षा उपलब्ध गराएका थिए, उपलब्ध गराएका। के भनेको सिलोट भन्ने थाहा छ? सिलोट भनेको के हो? लेख्दै मेट्दै लेख्दै मेट्दै लेख्दै मेट्दै गर्ने होइन, बोर्ड जस्तै एउटा बोर्ड सानो सानो, त्यहीँ लेख्ने त्यहीँ मेट्ने, त्यहीँ लेख्ने त्यहीँ मेट्ने, त्यस्तो बोर्ड, त्यसलाई हामी त्यसरी भन्छौँ। यस, लेख्ने पार्टी जस्तै त हो नि। ठिक छ। र अक्षराङ्क यो चाहिँ जयपृथ्वीबहादुर सिंहको भनाइहरू पनि एक दुईवटा याद गर्दा राम्रो हुन्छ। यो चाहिँ सबैले इलम सिकेर पढेर जान्ने भएर अरूलाई हाँकी के भन्नुपर्छ, होस्टे होस्टे भन्नुपर्छ भन्ने चाहिँ त्यो सिलोट अझै छ। ल कस्तो राम्रो। अस्पताल स्कुल पनि घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने पनि यिनी हुन् है। ल अब एउटा 1958 सालको कहानी हामीले जान्नुपर्छ। 1958 सालमा गोर्खापत्रको प्रकाशन, 1958 साल वैशाखको 24 गते गोर्खापत्रको प्रकाशन कसको पालामा भनेर सोधे बेला गोर्खापत्रको प्रकाशन यो देव शमशेरको पालामा भन्ने हामीले। कसको पालामा? देव शमशेरको पालामा भनेर भन्ने। गोदे गोदे भनेर सम्झे भइहाल्छ नि, गोदे सम्झे भइहाल्छ नि, गोदे। र यिनलाई नेपालमा शिक्षा क्षेत्रमा यत्रो 3 लाख रुपियाँ छुट्याउने, पैसा खर्च गर्न त पाएनन्, 3 लाख रुपियाँ छुट्याउने होइन, अनि 300वटा भाषा पाठशाला खोल्ने योजना बनाएको, त्यही भएर यिनलाई के भन्छ, नेपालको शैक्षिक इतिहासमा शिक्षाको पिता भनेर पनि भनिन्छ है त, शिक्षाको पिता भनेर पनि यिनलाई चिनिन्छ भनेर हामीले भन्छौँ है त। अब जिन्दगानीमा चन्द्र शमशेरको कहानी अलिकति हेरौँ है। चन्द्र शमशेरको कहानी हामी पढ्नुपर्छ। चन्द्र शमशेर यहाँ सोध्न सक्ने एक दुईवटा क्वेसन छ चन्द्र शमशेरको पालामा, जस्तै त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो? नेपालको पहिलो कलेज हो नि त्रिभुवन चन्द्र कलेज, त्रिचन्द्र, अहिलेको हालको नाम त्रिचन्द्र, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो, स्थापना कहिले भयो होइन, यस्ता क्वेसन। खड्ग निशाना कोसँग सम्बन्धित छ? खड्ग निशाना कोसँग सम्बन्धित छ? कोसँग सम्बन्धित छ? ल भन्नुहोस्, खड्ग निशाना कोसँग सम्बन्धित छ? हो, खड्ग निशाना कोसँग सम्बन्धित छ? खड्ग त्रिचन्द्र कलेजको स्थापना। अब साथीहरूलाई उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल, उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो होइन, यस्तो यस्तो कुरा कुन हो है।
इन्सपेक्टरी बन्दोबस्त अड्डा कसको पालामा खुलेको थियो, यस्ता यस्ता कुरा हामीलाई सोध्न सक्छ। र कहिलेदेखि कहिलेसम्मको कहानी तपाईँले चन्द्र शमशेरको पालामा भेटाउनु थाहा छ? 1958देखि 1986सम्म त्यो बिचमा जे जे भए ती सबै कसको पालामा हो? चन्द्र शमशेरको पालामा भन्नु पऱ्यो नि। 1986 साल पछाडि चाहिँ भीम शमशेरको भन्नु पऱ्यो होइन, नत्र त सबै उही उनकै पालामा भन्नु पऱ्यो, पऱ्यो नि त। ल लेख्नु त जिन्दगानीमा लेख्नुहोस्, एन्सर लेख्नु त साथीहरू। ल लेखिसक्नुभयो? कस्तो राम्रो मान्छे। ल अब हेर्नुहोस् त, ए चन्द्र शमशेरको पालामा त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो भन्दा हामीले कहिले भन्नु पऱ्यो? 1975 भन्नु पऱ्यो नि साथीहरू। 1975 साल भाद्र 27 गते भन्नु पऱ्यो। 5/27 6/27 होइन नि फेरि। खड्ग निशाना अड्डा कोसँग सम्बन्धित छ भन्यो भने चन्द्र शमशेरै भनिहाल्नु पऱ्यो, चन्द्र शमशेर भन्नु पऱ्यो। र उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल भनेको चन्द्र मिडल स्कुल हो। चन्द्र मिडल स्कुल सिराहामा है, सिराहामा कहिले खुलेको थियो? 1972 साल। ल किन खुलेको यो चन्द्र मिडल स्कुल भन्दा स्वामी दामोदरानन्द नन्दको पहलमा खुलेको। पहलमा के भने त भन्दा नेपालीहरू भारत जाँदा टिकटमा ठगिए, भारत जाँदा रेलको टिकट काट्दाखेरि ठगिए भनेर चन्द्र शमशेर होइन कोसँग सम्बन्धित छ भन्दा चन्द्र शमशेरसँग सम्बन्धित छ भन्नु पऱ्यो क्या। कोसँग सम्बन्धित छ खड्ग निशाना? चन्द्र शमशेरको शासनकालमा। अब हामी चन्द्र शमशेरकै कुराकानी गर्छौँ, के छ र कुराकानी होइन, स्वामी दामोदरानन्दको पहलमा भनेर भन्नु पऱ्यो क्या। चन्द्र मिडल स्कुल सिराहामा 1972 कोसँग केसँग कोसँग सम्बन्धित भनेको छ नि त, कोसँग सम्बन्धित छ भनेर भन्यो भने यो चाहिँ चन्द्र शमशेरसँग सम्बन्धित छ भन्यो भने। र यिनको शासन अवधि भनेको 1958 सालदेखि 1986 सालसम्म चन्द्र शमशेरको अवधि, 1958देखि असारदेखि 1986 सालसम्मको अवधि है यिनको अवधि। ल अब चन्द्र शमशेरले के के गरे त्यो कुराकानी हामी हेर्छौँ। त्यो कुराकानी गर्दाखेरि हामीले 1900 अब त्यो अरू साना मसिना कुरा छन्, तैपनि अलिकति महत्त्वपूर्ण कुरा भनेको 1962 सालको कुराकानी छ। 1962 सालमा के भयो भने श्रेष्ठ पाठशाला भन्ने खुल्यो, श्रेष्ठ पाठशाला भन्ने खुल्यो 1962 साल कार्तिकमा। 1962 साल कार्तिकमा श्रेष्ठ पाठशाला भन्ने खुल्यो है। के खुल्यो? श्रेष्ठ पाठशाला। अघि हामीले एक नम्बरमा के लेखेका थियौँ? यहाँ पाँच चट्टा भएको थियो कि जस्तो लागेको छ साथीहरूकोमा, यसलाई श्रेष्ठ पाठशाला बनाउनु है। यहाँ पाँच चट्टा भइरहेको छ, यसलाई श्रेष्ठ पाठशाला बनाइदिनु ल। ह्याङ भयो के हो, आफै चल्छ त्यो, के हो? ए यसले मिस्टेक गरिरहेको छ, कहाँबाट आएर यहाँ चलाइरहेछ होइन। यो श्रेष्ठ पाठशालामा हो क्या, श्रेष्ठ पाठशालामा 4 पासे 6 पासे भएको। यहाँ श्रेष्ठ पाठशाला क्वेसन नम्बर 4 मिलाउनु ल, श्रेष्ठ पाठशाला भनेर लेख्नुहोस्। पाँच चट्टा त एकैचोटि भइगयो, यो श्रेष्ठ पाठशालामा लेख्नु होला। 4 पासे अन्तर्गत के के पर्थ्यो भनेर फेरि साथीले श्रेष्ठ पाठशालामा लेख्नु। अघि 4 नम्बर क्वेसन लेख्नु भएको थियो, श्रेष्ठ पाठशाला लेख्नु ल, श्रेष्ठ पाठशाला। अघि 4 पासे लेख्नु भएको थियो नि 4 नम्बर क्वेसनमा, त्यसमा फेरि कुवा ए यो लामखुट्टेले आज दुःख दिइरहेको, यहाँ आएर लेख्दो रहेछ यसले होइन, कहाँ नेटवर्कको कनेक्सन गरिदिन्छ। ल श्रेष्ठ पाठशाला लेख्नु भएको छ क्वेसन नम्बर 4 है। ल अब यो श्रेष्ठ पाठशाला चाहिँ कहिले खुलेको हो भन्दा 1962 साल कार्तिकमा। यसको पहिलो सुपरिवेक्षक चाहिँ हेलो हेलो भनेर भन्छौँ हामीले। हेलो हेलो भनेको थाहा छ? हेलो भनेको थाहा छ? हेलो 1962 बनाउनुपर्छ ल। श्रेष्ठ पाठशाला भन्ने 1962 साल कार्तिक बनाउनु, अनि त्यसलाई पाँच चट्टालाई हामी यो बनाइदिनु न भइहाल्यो नि। श्रेष्ठ पाठशाला 1962 बनाउनुहोस् ल, 1962 है त। ल 1962 सालमा श्रेष्ठ पाठशालाको स्थापना भयो। यसमा हामीले भन्दाखेरि पहिलो हाकिम, पहिलो सुपरिवेक्षक को हो भनेर सोध्छ यहाँ। यसको पहिलो सुपरिवेक्षक को हो भनेर सोध्ला। त्यति बेला पहिलो सुपरिवेक्षक हेलो हेलो भन्छौँ हामीले, हेलो हेलो भन्छौँ। हेलो थाहा छ? हेलो हेलो भने थाहा छ? हेमराज पाण्डे भने त हो नि, हेमराज पाण्डे। पहिलो सुपरिवेक्षक को हो भन्दा हेमराज पाण्डे। पाँच चट्टाको चाहिँ लोकराज पाण्डे थियो क्या है, पहिलो सुपरिवेक्षक हेमराज पाण्डे। अब यसमा चाहिँ यो किन स्थापना भएको भनेर सोधेको छ एकचोटि, किन स्थापना भएको भनेर सोधेको छ। किन स्थापना भएको भन्दाखेरि यो चाहिँ यो सरकारी अड्डामा काम गर्ने, सरकारी अड्डामा काम गर्ने होइन, सरकारी अड्डामा काम गर्ने लेखनदास होइन, लेखनदास, श्रेष्ठेदार, अहिले खरदार भन्छन्, त्यति बेला बहिदार, श्रेष्ठेदार, बहिदार, यस्तो उत्पादन गर्ने उद्देश्यले यो सेस्ता पाठशाला भन्ने खोलेको थियो है। ल, किन स्थापना गरेको भन्दाखेरि अब यहाँ चाहिँ यो 2 पासे, 3 पासे, 4 पासे भन्ने छ क्या, यही हो, त्यहाँ पास जाँच अड्डा लेखिएको छ, त्यो मिलाउनुहोस् है। 4 नम्बर क्वेसन, 4 पासे अनि 6 पासे भनिन्छ, त्यो विषय हो। यतिवटा विषय पास गरेपछि 4 पासे भयो। जस्तै लेखा अनि श्रेष्ठा अनि हिसाब अनि औँठा, यति 4वटा विषय पास गर्नेलाई 4 पासे भन्ने। अब यो 3टा विषय पास गर्यो भने 3 पासे भयो, यो 2टा मात्रै पास गर्यो भने 2 पासे भयो, त्यस्तो। र यसैमा लेखा 4 पासेमा अर्को 2टा विषय थप्यो भने 4 पासेमा 2टा विषय थप्ने, साने थप्ने, साहित्य र नेपाली थप्यो भने 6 पासे भयो। नेपाली र साहित्य 2टा विषय थप्यो, हामीले पढ्दाखेरि साने साने भनेर पढ्छौँ, साने साने भनेर पढ्छौँ। यो साहित्य र नेपाली थपेपछि 6 पासे हुन्छ। अब 2 पासे के के हो त भन्दा यो 2टा विषय भएपछि 2 पासे हुन्छ, 3टा विषय भएपछि 3 पासे हुन्छ, 4टा विषय भएपछि 4 पासे हुन्छ, हैन। हेमराज लोकराज दुईटा पढ्छौँ हामीले। हेमराज पाण्डे सेस्ता पाठशालाको सुपरिवेक्षक हाकिम, पास जाँच अड्डाको हाकिम लोकराज पाण्डे, हैन। यसरी हामीले दुईटा तरिकाले पढ्छौँ। र 3 पासे भनेको यो लेखा सेस्ता हिसाब भइहाल्यो, लेखा सेस्ता हिसाब है, 3 पासेभित्र यो 3टा पर्यो भनेर हामीले पढ्छौँ। र 2 पासे भनेको लेखा र सेस्ता, 2 पासे भयो। त कहिले कहिले बनाएको यो 6 पासे भन्ने कुरा पनि जान्नुपर्छ हामीले। कहिले कहिले बनाएको यो साहित्य र नेपाली बनाएको यो 1985 सालमा थपेको 6 पासे बनाएको, यो 4 पासे बनाएको 4 दुना 8 1978मा बनाएको, यो 3 दुना 6 1976मा बनाएको। र सुरुमा त 2 पासे भइगयो, सरी सुरुमा 2 पासे भइगयो, सुरुमा 2 पासे, 3 पासेलाई 3 दुना 6 76, 4 पासेलाई 4 दुना 8 78, 6 पासेलाई 85 भनेर हामीले जान्नुपर्छ। कुन कुन विषयलाई 2 पासे भनिन्थ्यो, कुन कुनलाई 3 पासे भनिन्थ्यो भनेर सोध्यो भने यो कुरा जान्ने। सेस्ता पाठशाला भनेको के रहेछ भन्दा सेस्तेदार, अहिले खरदार भने जस्तै त्यति बेला सेस्तेदार, बैदार, लेखनदास उत्पादन गर्ने उद्देश्यले भनेर भन्नु न, सकिहाल्यो नि। त्यो उत्पादन गर्ने उद्देश्यले यो यस्तो सेस्ता पाठशाला खुलेको थियो भनेर भने। अब 1963 सालमा के भयो? 1963 सालमा के भयो? सत्यवादी नामको चाहिँ पाठशाला खुल्यो, जुन चाहिँ जङ्गबहादुर के अरे हाम्रो जयपृथ्वीबहादुर सिंहले आफू त्यहाँ नक्सालमा बस्दाखेरि सत्यवादी चन्द्र शमशेरका ज्वाइँ थिए, अब ससुरालीले बस्थे धेरै, होइन, उनले खोल्या हो भनेर भन्नु सकिहाल्यो, होइन। के छ र 1963 सालमा जय पृथ्वीबहादुर सिंहले के गरेको भन्दा सत्यवादी नामको पाठशाला खोलेको, सत्यवादी नामको पाठशाला खोलेको, नामको पाठशाला स्थापना गरेका थिए, स्थापना भनेर हामीले याद गर्नुपर्छ, होइन। यो तपाईँलाई कण्ठै छ। त्यसै गरी 1967 साल कार्तिकको कुराकानी आउँछ यहाँ। 1967 साल कार्तिकमा के भयो भन्दा पास जाँच अड्डाको स्थापना, पास जाँच अड्डाको स्थापना। यो पनि चन्द्र शमशेरकै पालामा है साथीहरू, यो पनि चन्द्र शमशेरकै पालामा पास जाँच अड्डा। र पहिलो हाकिम को हुन् त? पहिलो हाकिम थिए हेलो, हे अगाडिको, लो यता पछाडिको, दुइटै पाण्डे नै पाण्डे, हेमराज लोकराज, लोकराज पाण्डे, हेमराज पाण्डे अगाडिको, लोकराज पाण्डे पछाडिको, दुइटै 1965 कार्तिक 1967 कार्तिक, दुइटै कार्तिकमा खुलेको अड्डा, होइन, कुरो हुँदैन। ल, सत्यवादी पाठशाला भन्ने नाम थियो है, सत्यवादी पाठशाला। त्यो बझाङमै आफ्नै दरबारमा सारेका छन् 1970 सालमा उनले। उता गएपछि त आफैले लिएर गइहाले, यता किन राख्नु यहाँ, है त। अहिले यो पास जाँच अड्डालाई के बनाएको छ थाहा छ तपाईँलाई? थाहा छँदैछ पास जाँच अड्डालाई के बनाएको छ ल भन्नु त? लोकराज कि हेमराज अगाडि, हेमराज अगाडि, लोकराज पछाडि, हेलो, त्यही भएर हेलो हेलो भनेर भन्ने हामीले है। पहिलो हाकिम लोकराज पाण्डे हो भनेर जान्नु पर्यो साथीहरूले है। अब यो पास जाँच अड्डालाई यसो बनाइयो, 2018 सालमा यसलाई परीक्षा नियन्त्रण कार्यालय बनाइयो, 2018मा पनिका बनाइयो परीक्षा नियन्त्रण कार्यालय, 2018मा यसलाई के बनाइयो? परीक्षा नियन्त्रण कार्यालय बनाइयो। र अहिले 2073 सालबाट, 2073 साल दैचुरा खाने दिनबाट के छ यो परीक्षा, राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ, राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ है, राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ यो। अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ भनेर जान्नु पर्यो। 2018 सालमा यसलाई परीक्षा नियन्त्रण कार्यालय बनाइयो, पनिका बनाइयो, अहिले राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय छ। यो कुरा पनि हामीले जान्नु पर्यो। अर्को जान्नुपर्ने 1972 सालको कुराकानी, एउटा 1969 सालको पनि जान्नुपर्छ, खड्ग निशाना अड्डा। 1969 सालमा के भयो भने खड्ग शमशेर, चन्द्र शमशेरले खड्ग निशाना लगाएका, चन्द्र शमशेरले खड्ग निशाना लगाए, खड्ग निशाना लगाई 1969मा लगाए र 1970 लगाई 1970 साल फागुनको 2 गते नक्सालमा, नन्दी केशर बहाल नक्सालमा के भयो? गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समितिको, गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भयो। र यसलाई हामीले गोनेसा भनेर पढ्छौँ, गोनेसा भनेर पढ्छौँ। यसलाई पढ्दाखेरि गोर्खा, गोर्खा भाषा हैन प्रकाशिनी समिति, गोर्खा भाषा प्रकाशिनी समिति। ने भनेको गोर्खालाई नेपाली नामाकरण गरियो। नेपाली किन गोर्खाली भन्नु, नेपाली भाषा प्रकाशनी समिति भनौँ भनेर नेपाली भाषा प्रकाशिनी समिति भन्ने राखियो। र यसैलाई अहिले साझा प्रकाशन भन्ने नाम छ। अहिले हरिहर भवन ललितपुरमा छ साझा प्रकाशन भन्ने। यसैको नाम परिवर्तन हुँदै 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 आएको। अहिलेको हालको नाम साझा प्रकाशन हो। 2021बाट साझा प्रकाशन भयो। 1989मा नेपालीलाई गोर्खाली बनाइयो, के अरे गोर्खालीलाई नेपाली बनाइयो। र 1969 सालमा खड्ग निशाना लगाउने थिए चन्द्र शमशेर। के भयो? परीक्षा नियन्त्रण कार्यालय भएन। 2018मा परीक्षा नियन्त्रण कार्यालय बनाइयो। अहिले राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ है त। 1969 सालमा चन्द्र शमशेरले खड्ग निशाना लगाइदियो। त्यो खड्ग निशाना लगाएपछि अहिले प्रमाणित भयो जस्तो हो है, खड्ग निशाना लगाएपछि। र अब गोनेसा गोनेसा भन्नुपर्छ हामीले। गोनेसा भनेको गो भनेको गोर्खा भाषा प्रकाशनी समिति, त्यसैलाई नेपाली बनाइयो 20 वर्षपछि। 20 ठ्याक्कै हेर्नु त, 1969 यो 1989, 20 यो दुईटा बिचको दूरी 20 छ भने यहाँ चाहिँ 21 सालमा 20 र 21 भनेर हामीले याद है त। कुरो हुन्छ नि। गोर्खा भाषा प्रकाशनी समिति, त्यसैलाई नेपाली भाषा प्रकाशनी समिति बनाएको, पछि त्यसलाई अहिले चाहिँ हामी के भन्छौँ, साझा प्रकाशन भन्नु भन्छौँ। गोनेसा भन्नु भनेको, गोनेसा भनेको यही हो। गोनेसा गोनेसा भन्छौँ। खड्ग निशाना भनेको यस्तो छाप हो जो लगाएपछि ओके भयो, राणाले प्रमाणित गरे जस्तो भयो है। राणाको साइन क्या, प्रमाणीकरण जस्तो। अहिलेको प्रमाणीकरण प्रकाशन हुन्छ नि, त्यस्तै हो भन्न सक्नुहोस्। यसको नाम परिवर्तन गरेको हो, गोर्खालाई नेपाली बनाएको, नेपालीलाई साझा प्रकाशन बनाएको, यति त हो नि। अर्को छ 1972।
1972मा उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुल, उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल, यो पहिलो चाहिँ जान्नुपर्छ हामीले, चन्द्र मिडल स्कुल है। चन्द्र शमशेरले आफ्नो नाम त छोडै छोडेन, चन्द्र मिडल स्कुल कहाँ रहेछ? सिराहामा चन्द्र मिडल स्कुल रहेछ हो। र यो चाहिँ 1972 सालमा स्वामी दामोदरानन्दको पहलमा, स्वामी दामोदरानन्दको पहलमा, स्वामी दामोदरानन्दको पहलमा नेपालीहरू भारत जाँदा रेलको टिकटमा नठगिउन्, अङ्ग्रेजी जानुन् भनेर खोलेको भन्नुहोस् है। टिकटमा लेखेको अङ्ग्रेजी नबुझेर ठगिने भए भनेर खोलेको भनेर हामीले 1972 सालको कुराकानी पढ्छौँ। ल अब जिन्दगानीमा 1975 सालमा चन्द्र शमशेर आइहाले। मैले मेरो यो चन्द्र के अरे यो कलेज खोलेर राणाहरूको हित हुने त म देख्दिनँ, आफ्नै खुट्टामा आफैले बन्चरो हान्दैछु भनेर भाषण गरेका थिए भनेर कहानी पढ्न पाइन्छ। 1975 साल, 1975 साल होइन, भदौको 27 गते त्रिभुवन चन्द्र कलेज नामको कलेज खुल्यो। त्रिभुवन चन्द्र कलेज स्थापना भयो हो, स्थापना भयो। यसका प्रिन्सिपल थिए बटु कृष्ण मैत्रेय, प्रिन्सिपल थिए सुरुका बटु कृष्ण मैत्रेय, मैत्रेय है, त्रिभुवन चन्द्र कलेज। अब नाम परिवर्तन 1980मा के भयो भने नाम पनि परिवर्तन, त्रिचन्द्र कलेजको नाम परिवर्तन, त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन, नाम परिवर्तन भएर त्रिचन्द्र कलेज नाम गरियो, त्रिचन्द्र कलेज गराइयो। र 1980मै अर्को काम के भयो त भन्दा कलकत्ता विश्वविद्यालयको सम्बन्धन पटना विश्वविद्यालयसँग राखियो, सम्बन्धन परिवर्तन गरियो। सम्बन्धन परिवर्तन, किन कलकत्ता गइराख्नु पर्यो, किन टाढा गइराख्नु पर्यो, कलकत्ताबाट पटना सारियो भनौँ न, कलकत्ताबाट पटना सारियो। ल कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन थियो, त्यसलाई पटनामा सारियो भन्नु है। सम्बन्धन पनि परिवर्तन, नाम पनि परिवर्तन। ल कुरो बुझ्नुभयो, कुरो त बुझिरहनु भएको छ नि, के छ? मिस्टर रोस र उता बिलातबाट आएको उनीहरू युरोपी मान्छे होइन भनेर भन्छौँ। यो कुराकानी हो है। त्रिभुवन चन्द्र कलेज थियो, त्यस पछाडि त्रिचन्द्र कलेज बनाइयो, सम्बन्धन पनि यता सारियो भनेर हामीले जान्नु पर्यो। ठिक छ, ओके। ल त्यसपछि अर्को कहानी जानु पर्यो 1982 सालको। 1982 सालमा के भयो? दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर, दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टर को बने त? नेपाली हेडमास्टर रुद्रराज पाण्डे बने, रुद्रराज पाण्डे बनेका। ल यो जान्नु पर्यो। अब 1982, 83, 84, 85, 85मा पनि अर्को कुरा त छ। 1986, 87, 1987। अब भीम शमशेरको पालातिर जाउँ। भीम शमशेर, अब भीम शमशेरको धेरै कहानी छैन। भीम शमशेरको पालामा के भयो त भन्दा पुस्तकालय पर्व, लाइब्रेरी पर्व, पुस्तकालय पर्व, पुस्तकालय अथवा लाइब्रेरी पर्व, लाइब्रेरी पर्व कसको पालामा हो भनेर भन्दाखेरि यो पर्व चाहिँ कसको पालामा हो भन्दाखेरि 1987मा भीम शमशेरको पालामा, भीम शमशेरको पालामा भन्छौँ हामीले। अर्को बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना, टेक्निकल स्कुलको स्थापना, स्कुलको स्थापना त्यो पनि भीम शमशेरकै पालामा हो 1987मा। त्यसपछि नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशाला, सट्टा जिन्सी दिएर चलाइने पाठशाला, पाठशाला सञ्चरी पाठशाला, सञ्चरी पाठशाला यिनकै पालामा हो हैन। यो विशेष गरी महत्त्वपूर्ण पुस्तकालय पर्व। ल ओके, अरू के के? ए यो साईको बाई भन्नुभएको छ, रुद्रराज पाण्डे आएपछि साईहरूलाई बाई गरे, त्यो याद गर्न पनि सक्नुहुन्छ साथीहरूले है। साईहरूलाई बाई गरियो। एसएलसी परीक्षा केन्द्र काठमाडौँमै खुल्यो, त्यो पनि हामीले याद गर्छौँ है, 1986 सालमा भएको कहानी। अरू के भन्नुहुन्छ? मकै पर्व भन्नुभएको छ, ओके। अब त्योभन्दा बाहेक हामीले धेरै हेरिरहनु पर्दैन। अब हामी जुद्ध शमशेरको पालाको कहानी जानु है। जुद्ध शमशेरको पालामा 1989देखि 2000सम्मको कहानी जान्नुपर्छ नि त। एसएलसी बोर्ड को चाहिँ के भन्नुभयो? एसएलसी बोर्डको त 1990 कार्तिकको 16 गते, ल भीम शमशेरको कहानी सक्यो है। अब जुद्ध शमशेरको कहानी हामी जानु। जुद्ध शमशेर, जुद्ध शमशेरको कहानी भन्दाखेरि हामीले एसएलसी बोर्डै हेर्ने हो। एसएलसी बोर्डको स्थापना जुद्ध शमशेरको त 1986देखि 2002सम्मको कहानी पढ्छौँ। एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्डको स्थापना 1990 साल कार्तिकको 16 गते एसएलसी बोर्डको स्थापना भयो होइन। एसएलसी बोर्डको स्थापना हुँदा दुईवटा हाई स्कुल थिए, दुईवटा हाई स्कुल थिए, पटना र पाटन हो होइन, एउटा दरबार एउटा पाटन। दरबारबाट 27 जनाले फारम भरेका थिए, 27 जना फारम भर्ने थिए, 27 जना। पाटनबाट 7 जना थिए। जम्मा फारम भर्ने पहिलोचोटि एसएलसीमा जम्मा फारम भर्ने थिए 34 जना है। परीक्षा दिने थिए 33 जना, 33 जना। एक मात्र महिला सबिना कुमारी देवी आइनन् होइन, एक मात्र महिला सबिना कुमारी देवी अनुपस्थित भइन् हो। परीक्षा दिने 33 जना, पास भए 19 जना हो। तीमध्ये पनि फर्स्ट डिभिजनमा कोही पनि पास भएनन्। सेकेन्ड डिभिजन ल्याउने 10 जना, थर्ड ल्याउने 9 जना, 3 3 9, थर्ड डिभिजन ल्याउने 9 जना। यति त कुरा हो होइन। ल कन्ट्रोलर को थिए त त्यति बेलाको चाहिँ परीक्षा नियन्त्रक को त भन्दा परीक्षा नियन्त्रक थिए नन्दराम उप्रेती, नौलो नन्दराम उप्रेती भनेर भन्नुहोस् होइन। परीक्षा नियन्त्रक नन्दराम उप्रेती थिए। यो भन्नुहोस् साथीहरू, के छ र कुराकानी यहाँ? केही नै छैन। के छ र? भूकम्प गएको थियो माघ 2 गते, यस कस्तो राम्रो राम्रो भूकम्प गएको त राम्रो होइन, तपाईँले भनेको चाहिँ राम्रो होइन, भनेको राम्रो। 288 उत्तीर्णाङ्क थियो, यसमा पनि विवादै छ अहिलेसम्म। 800 पूर्णाङ्क 288 उत्तीर्णाङ्कमा पनि अहिलेसम्म विवादै छ होइन। नन्दराम उप्रेती पहिलो परीक्षा नियन्त्रक थिए, त्यसपछि हरमणि आचार्य दीक्षित भएका थिए। भूकम्प जाँदा केही दिन परीक्षा स्थगित भएको थियो होइन त। यस्ता कुराहरू हामीले जान्नु पर्यो है। 1990 सालको कुराकानीमा यो कुराहरू जान्नु पर्यो। अब अर्को छ एउटा हामीले जान्नुपर्ने शिक्षाको इश्तिहार भन्ने, शिक्षाको इश्तिहार, शिक्षाको इश्तिहार भन्ने जान्नुपर्छ। 1996 साल माघको 8 गते, 1900 यो इश्तिहार भनेको एउटा नियमावली जस्तै हो। 1996 साल माघको 8 गते शिक्षाको इश्तिहार जारी भयो। यसको संरचना जान्नुपर्छ। यसको संरचना राशि पएको जस्तै हो, राई 343। यसका दफाहरू अहिलेका शिक्षा ऐनका 21वटा दफा छन्, यसका 42वटा दफा रहेका थिए होइन। यो तिनवटा कुरा हामीले जान्ने, दफाहरू 42वटा रहेका थिए शिक्षाको इश्तिहार। अर्को 1998को कहानी जान्नुपर्छ हामीले। नेपालमा औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात, औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात कहिलेबाट भयो भन्यो भने यही डेट सम्झाउनुपर्छ। अघि पनि लेख्नु भएको छ साथीहरूले, विद्यालय निरीक्षणको सुरुवात औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात 1998बाट भयो भन्नु भन्ने। तर पहिलो विद्यालय निरीक्षक चाहिँ को हो त भन्दा सूर्यप्रसाद उपाध्याय। तर 1999मा बनाएको उनलाई है। यो चाहिँ हाम्रो इन्सपेक्टर अफ स्कुल अफिस भन्ने अफिस खुल्या भएर औपचारिक सुरुवात। अफिस मात्रै खुल्यो भने त 1998मा अफिस मात्रै खुल्यो चाहिँ 98मा, 99मा चाहिँ सुई चाहिँ 99मा भयो है। ल बाँकी छ। जुद्ध शमशेरले एसएलसी बोर्डको स्थापना गरे 1990 कार्तिकको 16 गते। त्यसपछि पटना गइराख्नु परेन होइन, पटना गइराख्नु परेन। पहिला कलकत्ता जानु पर्थ्यो, त्यसपछि पटना जानु पर्यो। यो एसीले बिगार्यो आज है, यसलाई बन्द गरौँ। एसएलसी बोर्डको स्थापना भयो। त्यसपछि अब यो पास कति कतिजना भए, परीक्षा नियन्त्रक को थिए, यस्ता कुरा भयो। त्यसपछि शिक्षाको इश्तिहार, यो अब तपाईँले जति धेरैचोटि लेखिसकेको क्वेसन हो यो। शिक्षाको इश्तिहार भने शिक्षा सम्बन्धी पहिलो दस्तावेज नियमावली जस्तै हो भन्नु होइन, नियमावली जस्तै हो भनौँ। त्यसपछि संरचना 343 भन्यो, दफाहरू 42वटा दफा भन्यो। 1998मा औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात भयो। इन्सपेक्टर अफ स्कुल अफिस भन्ने खुल्यो। यो अफिसको नाम अफिस मात्रै खुलेको क्या, त्यसै बुझ्नु न। नेपालमा औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात भयो है। इन्सपेक्टर अफ स्कुल अफिस भन्ने खुल्यो, inspector of school office, schools office भन्ने खुल्यो है, अफिस खुल्यो। र पहिलो विद्यालय निरीक्षकको हो, पहिलो विद्यालय निरीक्षक सूर्यप्रसाद उपाध्याय ढुङ्गेल, होइन? सूर्यप्रसाद उपाध्याय ढुङ्गेल। कहिले त भन्दा 1999 साल आश्विनको 22 गते। र यो सालमा अर्को पनि कहानी भएको छ। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात, प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात, पुलचोकमा इन्जिनियरिङ पढाइ भएको है। प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात विक्रम सम्वत 1999 सालमा के भयो? प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात भयो। ल हो, पुलचोक इन्जिनियरिङ क्याम्पस, गुड, कस्तो राम्रो कुरा हो। ओभरसियरको पढाइ भएको होइन त, सब ओभरसियरको पढाइ सुरुवात भएको डेट। हालको पुलचोक इन्जिनियरिङ क्याम्पसमा सब ओभरसियरको पढाइ सुरुवात भएको भएर यसलाई प्राविधिक शिक्षाको औपचारिक सुरुवात, प्राविधिक तथा व्यावसायिक शिक्षाको औपचारिक सुरुवात भनेर भनिन्छ। यसरी कनेक्सन राखे पनि हुन्छ। अहिले त्यो सुरुमा विक्रम सम्वत 2070 सालमा पनि एसएलसी माध्यमिक तहमा प्राविधिक शिक्षाको सुरुवात भएको थियो। यो माध्यमिक शिक्षामा प्राविधिक शिक्षाको सुरुवात चाहिँ माध्यमिक शिक्षा कक्षा 9मा प्राविधिक शिक्षाको सुरुवात चाहिँ कक्षा 9मा 99वटा विद्यालयमा सुरुवात भएको थियो। 99वटा विद्यालयमा 2070बाट सुरुवात भयो। यो चाहिँ यो 1999 सालमा चाहिँ होल समग्रमा चाहिँ प्राविधिक व्यवसायिक शिक्षाको सुरुवात भएको भनेर भन्छ, होइन त? 100वटा गर्ने प्लान थियो, 99वटा पनि भयो नि कक्षा 9मा, होइन? कक्षा 9मा 2070 सालमा, 2071 सालमा यिनीहरूले एसएलसी दिएका हुन् है। ल आज यति गरौँ, बाँकी कुरा भोलि गरौँला 2000 भन्दा पछाडिको है त। हस्, के छ कुराकानी? ओके, thank you साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, शुभ दिन। तपाईँको समय स्वस्थ व्यस्त मस्त रहोस् है त।